म तपाईँलाई बताइदिन्छु, यो हाम्रो सार्क सम्मेलन भएको थिएन, मभन्दा एक वर्ष अगाडि, म मन्त्री हुनुभन्दा एक वर्ष अगाडि हुनुपर्ने थियो, यहाँ भएको थिएन। म यो सार्क सम्मेलन गराउने पक्षमा लागेँ। अनि मैले अघि तपाईँलाई त्यो अस्ट्रेलियनले लेखेका किताब सिताब आदि इत्यादि जम्मै यो युएनको सिक्युरिटी काउन्सिलले जम्मै कुरा गरेर मोदीलाई कन्भिन्स गरेर अनि सार्क हुन नदिन त उयो भनेर सब गरेँ। नवाज शरीफ थियो पाकिस्तानमा, उसलाई पनि चाहिँ तिमीहरू दुईवटा मुलुकको बिचमा सम्बन्ध हुनुपर्छ, यहाँ चाहिँ नि सिभिल गभर्मेन्टलाई स्थायी बनाउनुपर्छ, यो सब कुरा भनेर सार्क सम्मेलन गर्ने बनाएँ। यहाँ सार्क सम्मेलनमा मोदी आउने भए। अनि रञ्जित रेले मलाई के भन्यो भने जनकपुरमा 12 बिघामा भारतीय प्रधानमन्त्रीले चाहिँ मास मिटिङ गर्ने, एउटा एड्रेस गर्ने त्यहाँ भन्ने प्रस्ताव लिएर आयो। हेर्नुहोस्, मैले ऊ राजदूतै थियो यहाँ।
ऊ राजदूत छँदै रञ्जित रे।
अनि मैले भने यो सार्क सम्मेलन हो, सार्क सम्मेलनको बेलामा बाहिर चाहिँ त्यो मास मिटिङ गराउन सकिँदैन, सेक्युरिटीको पनि क्वेसन हुन्छ भन्दै मैले मानिनँ,
डिप्लोमेटिक रूपमा सेक्युरिटी क्वेसनतिर लगेर भयो, अस्वीकार गरेको अर्थमा।
हटाइदिएँ, गरेँ। अनि त्यसपछि पठाइदिएँ। तर उसलाई त्यहाँ जानुपर्छ, दिनुपर्छ भन्ने मान्छे को थियो? क्याबिनेटमै थियो, क्याबिनेटमा थियो त्यो कार्यक्रम गर्न दिनुपर्छ भन्ने।
बताइदिनुहोस् न अब जीवनको उत्तरार्ध छ।
विमलेन्द्र निधि त्यहाँ थियो, मिनेन्द्र रिजाल पनि त्यहाँ थियो।
नेपाली काङ्ग्रेस
यिनले त्यो दिँदा के हुन्छ, दिँदा भइहाल्छ नि भन्थे। मैले हुँदैन भनेको, हुँदैन भनेर भने। अनि के भयो, प्रस्ताव लिएर आयो,
त्यही रञ्जित
जनकपुरमा जानकी मन्दिरमा पूजा गर्न जाने अनि 12 बिघामा मास मिटिङलाई एड्रेस गर्ने र त्यहाँ चाहिँ के अरे 5,000 कि 20,000, 5,000 साइकल त्यहाँ तराईका चाहिँ केटीहरूलाई वितरण गर्ने, वितरण गर्ने भनेर अनि त्यो प्रस्ताव चाहिँ लिएर रञ्जित रे आयो।
भारतीय प्रधानमन्त्रीले आफ्नो प्रभाव विस्तारका लागि
अनि मैले त्यसलाई भने, Your Excellency, is a very good proposal you have brought here today. But I would like to know one more thing. American president wants to come to India. He brings 5,000 laptops. Without the permission of your government, he wants to distribute it to the students studying in different universities in India. Whether your government is to permit it or not. भन्दै मैले
उदाहरण सहित
भन्दै होइन, त्यो र यो फरक हो। No, it is similar to that. त्यसैले it is not possible to do it भने। प्रधानमन्त्री थियो सुशील कोइराला, मेरो प्रधानमन्त्री सुशील कोइराला, मिनेन्द्र रिजाल। सुशील कोइरालाले भनेपछि नरहरि पनि मान्ने,
नरहरि आचार्य
सुशील कोइरालाले भनेपछि सुशील दादाले भनेपछि मान्दै भइहाल्यो नि माइन्जी भन्ने अहिले बोल्न नसक्ने भएको छ। मेरै जिल्लाको अर्थमन्त्री थियो रामशरण महत, सब काङ्ग्रेसहरू
महत, सरकारै काङ्ग्रेसी।
भनेर चाहिँ नि भने। मैले त्यो हुँदैन भने, त्यो हुँदैन भने। मैले त्यतिर हुँदैन भन्थेँ रञ्जित रेलाई, ऊ चाहिँ बालुवाटार जान्थ्यो।
को चाहिँ रञ्जित रे
अनि बालुवाटारमा चाहिँ सुशील कोइराला भेट्थ्यो। त्यो थाहा पाएर परराष्ट्र मन्त्रालयको प्रतिनिधि नराखिकन तपाईँ कसैले पनि नभेट्नुहोस् भने। हुन्छ,
प्रधानमन्त्रीलाई तपाईँले?
हुन्छ हुन्छ परराष्ट्र मन्त्रीजी, अब त्यसो गर्छु भन्यो। तर पछि फेरि एक दिन मैले दिउँसो टाइम मागेँ, 3 बजे टाइम दिएको गएर जाँदा बाहिर त इन्डियन राजदूतको गाडी, झन्डावाला गाडी देखेँ। अनि म खुरुखुरु गएँ, उसको भतिजा पिए थियो, उसले मलाई माथि लग्यो, कफी खान दियो। खै त प्रधानमन्त्रीजी भने, तल त्यहाँ भारतीय आउनु भएको छ त्यहाँ एकैछिन भन्यो। अनि म त धेरै बेर बस्दिनँ नि, 5 मिनट कुर्छु, म हिँडिदिन्छु, मेरो टाइम हो यो 3 बजे, म टाइममा आएको छु भने। 15 मिनट भयो, कफी खाइसकेँ, आउँदैन। अनि मैले उसलाई बोलाएँ, ल प्रधानमन्त्रीजीलाई भनिदिनु म हिँडेँ अब भनेपछि एकैछिन एकैछिन सर एकैछिन, म सुशील दालाई गएर यसो भनेर आउँछु भन्यो। अनि गयो, आयो, यसो गर्यो, सर 5 मिनट बढीमा अब सुशील दा आउन लाग्नु भएको छ भन्यो। अनि म 5 मिनट बसेँ। अनि सुशील दा आउनुभयो।
अनि मैले भेटेँ, तपाईँलाई मैले भने त लागु हुँदैन रहेछ, तपाईँ प्रधानमन्त्री हो, अब तपाईँ मेरो अन्डरको मान्छे होइन, तपाईँको अन्डरको मान्छे हुँ म, तर तपाईँलाई यो मुलुकको डिप्लोमेसी के हो भन्ने, कसरी सम्बन्ध राख्ने भन्ने चाहिँ तपाईँलाई लागु नहुने रहेछ, तपाईँ खुसी गर्नुहोस् प्रधानमन्त्रीजी। तर म आज अर्को कुरा गर्न आएको भने राजदूतहरूको नियुक्तिसँग सम्बन्धित विषयमा पनि काङ्ग्रेसहरूले अनेक प्रेसर गरेका थिए, मैले डकुमेन्ट लिएर गएको थिएँ, तपाईँका मान्छेहरूले भने यो मान्छेलाई राजदूत बनाउन सकिँदैन, यस कारण सकिँदैन, ल यो एक कपी तपाईँलाई राखिदिएको छु, भरे पढ्नुहोस्, तपाईँका मान्छेसँग छलफल गर्नुहोस् अनि मलाई भन्नुहोस् भनेर म हिँडेँ त्यो दिन। सुन्नुहोस्, त्यसपछि रञ्जित रेलीलाई अनि मैले त्यसो भनिदिएँ, अनि मैले मानिनँ त्यो, तैपनि प्रेसर गरेर अब मास मिटिङ नगर्ने, 12 बिघा मास मिटिङ नगर्ने, तर जानकी मन्दिरमा पूजा चाहिँ गर्ने,
साइकलबाट पनि ब्याक भयो।
म गर्ने भन्ने भयो। अनि त्यो ल अनि के गर्नु पऱ्यो त भनेको स्वागत समिति बनाइदिनु पऱ्यो।
ए अँ।
बनाइदिएँ मैले, के अरे विमलेन्द्र निधि संयोजक, आनन्द ढुङ्गाना सदस्य, अनि त्यहाँतिर भएका को को माननीय भएकाहरू थिए नि, ती जम्मै 8-10 जनाको एउटा स्वागत समिति पनि बनाइदिएँ मैले। तर यहाँबाट हेलिकप्टरमा जान्छ, 12 बिघामा हेलिकप्टरबाट उत्रिन्छ, अनि के उसलाई चाहिँ नि एस्कटिङ गरेर मन्दिर पुर्याउँछ, पूजा गरेपछि एस्कटिङले ल्याउँछ र हेलिकप्टर चढाउँछ, यहाँ उडेर आउने भने हुन्छ भने। अनि त्यसपछि अब एउटा कुरा थप्यो, अब जम्मै चाहिँ नबान्ने, एउटा साइकल चाहिँ नि ती मन्दिरकै प्राङ्गणमा एउटा मान्छेलाई बोलाएर हस्तान्तरण गर्न लगाइदिए त के बिग्रियो त भने हाम्रै मन्त्री, अनि उसले होइन हाम्रो मन्त्री सदस्यले, अनि मैले भने त्यो विचार गरिन्छ, त्यो विचार गरिन्छ भने।
अझै जिद्दी छ। ए क्याबिनेटकै सदस्यले।
अनि त्यसपछि रञ्जित रे आयो अब भेट्न, यो फाइनल हो। आएर दुईवटा कुरा भन्यो, एउटा आफ्नो प्रधानमन्त्रीको सेक्युरिटीको निम्ति भारतीय सेनालाई हामीले पर्मिट गर्नु पर्यो, सेक्युरिटी लिएर आउँछ। यहाँ मैले के भनेको थिएँ भने जम्मै हाम्रो सेक्युरिटी काठमाडौँ कन्सन्ट्रेट हुन्छ, अनि चाहिँ उहाँ 12 बिघामा चाहिँ एड्रेस गर्नलाई चाहिँ नि हाम्रो सेक्युरिटी ओपन ठाउँ छ, त्यो सेक्युरिटी पुगेन र तलमाथि भयो भनेदेखि जिम्मेदार को हुन्छ? त्यो हुँदैन, त्यो मेरो मुलुकमा त केही भयो भने जिम्मेदारी हामीले लिनुपर्छ भनेको थिएँ। अनि उसले त्यो सेक्युरिटीको कुरा लिएर आयो। मैले भने यो मुलुकको सेक्युरिटी गर्न मेरो आर्मी, मेरो चाहिँ पुलिस सक्षम छ, तिम्रो चाहिँदैन, त्यो हामी पर्मिट गर्दैनौँ भने मैले त्यो नगार्दिएँ मैले। त्यसपछि अनि 12 बिघामा एड्रेस फेरि पनि उसले कुरा निकालेको थियो, it is already finalized, he will not address in 12 Bigha in Janakpur भन्दै मैले। भनेपछि if he, उसले भन्यो भने फाइनल कुरा, if he is not to address the mass meeting in 12 Bigha, why should he go to Janakpur भन्यो। अब
ए अँ।
fine, he need not have to go there because this time he comes to participate in SAARC summit. India is not far from Kathmandu. After some days, some weeks, he can come to Janakpur and he can do whatever he likes to do भन्दै मैले। त्यसपछि अनि गयो, अनि सिद्धियो कुरो। अनि त्यसपछि त्यहाँ के थियो यिनीहरूले बनाएको, 12 बिघा जाने, भाषण गर्ने, साइकल बान्ने, त्यहाँबाट आउने, अनि उहाँ मुक्तिनाथ जाने, त्यहाँबाट उहाँ लुम्बिनी जाने, लुम्बिनीबाटै दिल्ली जाने भन्ने थियो। जब 12 बिघा जान पाएन नि, भाषण गर्न नपाउने भयो, 12 बिघा पनि गएन, मुक्तिनाथ पनि गएन, के अरे लुम्बिनी पनि गएन, यहीँबाट गयो दिल्ली भारतीय प्रधानमन्त्री। बुझ्नुभयो?
त्यसमा केही चुनौती खेप्नु पर्यो?
के चुनौती? त्यसले मलाई के थ्रेट गर्छ? मैले मेरो छोरो पढाउनुपर्छ भनेको छैन त्यस कहाँ। मैले हजुर हात जोडेर हजुर कहाँ म भन्दिनँ। अनि के छ?
भारतीय प्रधानमन्त्रीले उसको सुरक्षा दस्तासहित घुमिरहेको दृश्य सार्वजनिक भएको थियो उनी 2014मा सम्भवतः आउँदाखेरि, त्यो चाहिँ के थियो
होइन, उसको दस्ता थिएन। अब आर्मी अब यस्तो हो, तपाईँ सिभिल ड्रेसमा मेरो चाहिँ नि ऊ भनेर आउँदाखेरि त तपाईँले के गर्न सक्नुहुन्छ?
काठमाडौँमा?
खुला चाहिँ नि बोर्डरबाट आयो भने त त्यो आयो नि। तर अब हतियार सतियार त हामीले देखेनौँ, हतियार ल्याउन हामीले दिएनौँ।
हतियार
अब हतियार त लुकाएर ल्याएछ, कसले लिएर हिँडेको छ त्यो त के थाहा, पुलिसले समाउनु पऱ्यो नि। तर त्यसलाई हामीले रोक्यौँ। ल कुरा त्यो
भारतसँग एउटा कुरो विकासको विषय छ क्या। भारतले उसले भनेअनुसार उसले तोकेका लगानीकर्ताले मात्रै नेपालमा लगानी गर्नुपर्ने, चिनिया लगानीको मात्र होइन, चिनिया ठेकदारले बनाएको आयोजनाबाट उत्पादित बिजुली बङ्गलादेश लान समेत भारतले किन रोक्छ?
बिजुली होइन, भारत भूमि भएर जानुपर्ने हुनाले त्यो कुरा आएको हो। त्यो त
होइन, किन त्यो लगानीसँग उसको स्वार्थ उसको के?
होइन, संयुक्त राष्ट्रसङ्घको चाहिँ नि एउटा निर्णय छ। त्यसमा के छ भने ल्यान्डलक्ड कन्ट्रीहरूका पनि राइट्सहरू हुन्छन्, भन्नु न, भूपरिवेष्टित मुलुकहरूको छिमेकी मुलुकबाट त्योभन्दा बाहिर निस्किने उसलाई राइट छ, होइन होइन राइट छ, सुन त्यो त्यहाँ छैन।
त्यो त पटापटा नाकाबन्दी लगाएर उल्लङ्घन गरिसक्यो, देशको भूमि नै कब्जा गरेर दम्ब देखाइसक्यो।
त्यसमा यो अब यो राइट्सको कुरा होला होइन, शक्तिका कुराहरू होलान् सकेसम्म। त्यसैले हाम्रो यहाँ चाहिँ जम्मैले डिप्लोमेटिक डिप्लोमेटिक भनिरहेको छन् नि, यो फेरि बजारमा हाम्रो त डिप्लोमेटिक, तपाईँ पनि डिप्लोमेटिक भन्नुहुन्छ, चिया खानेले नै डिप्लोमेटिक भन्छ, खेत गोड्नेले पनि डिप्लोमेटिक भन्छ, अनि ऊ त्यहाँ तपाईँको चाहिँ के अरे अफिसमा काम गर्नेले पनि डिप्लोमेटिक भन्छ, सडकमा हिँड्ने बस चढ्ने सबैलाई डिप्लोमेटिक भन्छ। के हो डिप्लोमेटिक भने? भारतसँगको सम्बन्ध उचित उचित माध्यमबाट समस्या समाधान गर्नुपर्छ भन्ने भइगयो नि। के हो त्यस्तो छ? उसले त त्यस्तो भने सुनिँदैन। त्यसो भए उनीहरूले के छ भने अब ती आफ्नो ठाउँमा छन्, त्यस्ता चाहिँ केही तपाईँ कति बलियो, तपाईँ कति होइन बिजुली होइन, बिजुलीको कुरा तपाईँ किन गर्नुहुन्छ?
एउटा यो उदाहरणले त कति खतरनाक रहेछ भन्न खोजेको भारतीय घेराबन्दी,
किन गर्नुहुन्छ बिजुलीको कुरा? ऊ त्यो भैरवाको एयरपोर्ट चिनिया लगानीमा बना हो, चिनिया पैसाले बना हो? होइन, चिनिया ठेकदार मात्रै हो। भैरवाको एयरपोर्ट बनाउने ठेकदार चाहिँ नि फ्री कम्पिटिसनमा चिनिया ठेकदारले पार्यो र चिनिया ठेकदारले बनायो।
त्यसको सजाय देशले अहिले पनि भोगिरहेछ।
अब त्यसले गर्दाखेरिमा हिजो अस्ति चाहिँ भयो लुम्बिनीमा चाहिँ नि भारतको प्रधानमन्त्री आए हेलिकप्टर चढेर, उनी के गरेर आए? प्लेन लिएर आएनन्, हेलिकप्टर चढेर एयरपोर्टमा होइन, उसको लुम्बिनीको परिसरभित्र हेलिकप्टर राखेर त्यहाँ आएर कार्यक्रम गरेर उठेर गए। त्यो ठाउँमा टेक्नसम्म हुन्न भन्ने त्यसको डिप्लोमेटिक तपाईँको अर्थ छ। त्यहाँ चाहिँ त्यो भारतीय सङ्कीर्णता, त्यसमा दुईवटा कुरा छ, एउटा भारतीय सङ्कीर्णता हो, अर्को भारतीय बडप्पन हो। म शक्तिशाली हुँ भनेर चाहिँ गरेको फाइँ फाइँ फुइँ फुइँ हो।
कि नेपालप्रतिको उसको धम्कीपूर्ण या हेपा प्रवृत्तिको उदाहरण हो।
होइन, यो अहिलेकै होइन नि। तपाईँ चाहिँ नि नेहरू हुँदाखेरिमा चाहिँ फरवर्ड पोलिसी भनेर उनले भनेका थिए। त्यो फरवर्ड पोलिसी अन्तर्गत भुटानलाई आफ्नो अम्ब्रेला मुनतिर राखेको छ, सिक्किम त भित्र छिराइहाले छोरीको पालामा, तपाईँको मुलुकलाई पनि त्यही भनेको थियो। त्यसैले के अरे यहाँ 15 सालको निर्वाचित सरकारमा, 7 सालभन्दा पछाडिको सरकारमा भारतीय अधिकारीहरू आएर हाम्रो क्याबिनेटमा बसेर निर्णय लेख्थे। अनि त्यही भएर हाम्रो उत्तरी सिमानामा चाहिँ तपाईँको 18-19 ठाउँमा चाहिँ नि ल्याएर सेना राखेको थियो। त्यो त चाहिँ 26 सालमा सेना हटाऊ भनेर सेना हटाउँदाखेरिमा लिम्पियाधुरा बाहेकको सेना हटाएको, नत्र तपाईँको मुलुक त के उनीहरूको अम्ब्रेला मुनतिर राख्ने भनेर लागेकै हो।
त्यस्तो गरेका चाहिँ नि राजाहरूले, राजावादीहरू अहिले पनि आफूलाई राष्ट्रवादको ढोलक पिट्छन्।
हो, अब त्यो ए त राजाको कुरा छोडिदिनु न।
मैले जोड्न चाहेको हामी अन्तिममा निचोड बताइदिनुहोस्, यो बिट मारिदिनुहोस् त। जस्तो अहिले जे जति घटनाक्रमको हामीले चर्चा गऱ्यौँ, कहीँ कतै एउटा तब्काले भन्छ क्या, यो सेन्ट मेरिज स्कुल त्यो क्रिस्चियन धर्मसँग सम्बन्धित रहेछ, राजाहरूले नै स्थापना गरेका रहेछन् र आफ्नो सन्तानलाई त्यहीँ पढाउँदा रहेछन्। बुढा नीलकण्ठ अङ्ग्रेजहरूको चाहिँ नि पाठ्यक्रम पढाइ हुने राजपरिवारका सन्तानहरू ती पढ्दा रहेछन् र पञ्चायतसँग नजिक भएका व्यक्तिहरूका सम्भ्रान्तहरूका सन्तान त्यहाँ लगेर पढाउने र त्यहीँबाट चाहिँ राजनेताहरू उत्पादन गर्ने त्यस बेलाको शासकहरूको परिपाटी रहेछ र अहिले तिनीहरू नै भन्दैछन् नेपालमा चाहिँ विदेशीको प्रभाव दबाब यस बेला मात्रै बढ्यो, त्यस बेला राम्रो थियो भन्ने जुन एउटा अभिव्यक्ति छ, मैले जोड्न चाहेँ। अहिले पनि तपाईँले बारबारा फाउन्डेसनको कुरा गर्नुभयो। बारबारा फाउन्डेसन मरिसकेकी व्यक्तिको नाममा खुलेको संस्था त्यो मरेको भूत भएर त यहाँ केही पनि नगर्ला, यहाँ त जिउँदा मान्छेले देश खान लागिसके भन्ने यो मेरो उसलाई चाहिँ जिज्ञासालाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
होइन, बारबराले आएर गर्छिन् भनेकै होइन नि। बारबरा फाउन्डेसन चाहिँ त जिउँदै छ नि। तपाईँको आँखाको डाक्टर अध्यक्ष छ, सञ्जय के रोहित भन्ने डाक्टर बारबरा फाउन्डेसनको अध्यक्ष हो। अहिले नेपाली काङ्ग्रेस प्रवेश गरेका छन् मोहना अन्सारी भन्ने, हिजो अस्ति मानव अधिकार आयोगको सदस्य, उनी त्यसको सचिव छिन्। सदस्यहरू नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीको सदस्य, हाम्रो प्लानिङ कमिसनको पूर्व उपाध्यक्ष गोविन्द पोखरेल भन्ने बारबरा फाउन्डेसनको सदस्य छन्।
राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष,
राष्ट्रिय योजना आयोगको पूर्व सदस्य गोविन्द नेपाल भन्ने सदस्य छन्। के पाण्डे भन्ने एकजना चाहिँ त्यसको कोषाध्यक्ष छन्। अनि उयो के जाति खरेल भन्ने अस्ति सञ्चार मन्त्री
पूर्व सञ्चार मन्त्री के खरेल, जगदीश खरेल
भन्ने त्यसको सदस्य ती छन्। अनि
ऊ पनि थिए त, टिकाराम यात्री पनि त्यहाँ बोलिरहेको मैले तस्बिर हेरेको थिएँ।
होइन त्यहाँ छन्। होइन, यहाँ ठुला ठुला केदार भक्त माथिमादेखि लिएर यहाँ भयङ्कर के के न हो भन्ने मानिसहरू त जम्मै त्यही चाहिँ नि उसमा रहेछन् नि।
फेरि ज्ञानेन्द्र शाहकी काकी रहेछन् बारबरा, फेरि राजावादीहरू फेरि त्यही बारबरालाई पनि हानिरहेछन्। यहाँ चाहिँ के चिन्न मिल्यो?
होइन, काकी त के काकी नि, बिहा गरे भए पो काकी हुनु।
नभएदेखि त्यस बेला कसरी बस्न दियो होला नि, कसरी राख्यो होला?
लभरलाई ल्याएर राख्या नि, उसको वसुन्धराको लभर हो, यहाँ वसुन्धराको नाउँमा ऊ आएकी हो। त्यसैले यहाँ आएर बस्दाखेरिमा के के कुरा मिल्छ,
लबर भिसा पनि रहेछ नेपालमा त्यस बेला।
अनि के के भिसा दिन्थ्यो होला नि। अब राजाको परिवारले चाहेपछि के हुँदैन थियो, के हुँदैन थियो कुरा गर्नुहुन्छ। नेपालको महिलाहरूलाई चाहिँ भारत लगेर बेच्ने, त्यो सबभन्दा त्यसको पैसा खाने ज्ञानेन्द्र धीरेन्द्रहरू थिएनन्, ऐश्वर्य थिएनन्। यहाँको स्मग्लिङ कसले गर्थ्यो? सूर्यबहादुर थापाले के अरे भूमिगत गिरोह भने कसलाई भनेको? महारानी, ज्ञानेन्द्र, धीरेन्द्र, शरदचन्द्र शाह यिनै होइनन् चलाउने, उदय शमशेर यिनीहरू नै होइनन् कुरा गर्नुहुन्छ। त्यसैले राजा भएपछि त्यो त के हो भने जस्तो अहिले छ नि, अहिले राजाको कुरा छोडिदिनुहोस् न, अहिले कर्मचारी सङ्गठन खारेज भनेर यो अहिलेको चाहिँ उल्का सरकारले गरे गरेन, गरे गरेन, गर्यो।
यो त हुकुम नि।
कोही बोल्या देख्नु भएको छ? यसो सडकमा देख्नुहुन्छ भएको छ? 26 सालमा त्रिचन्द्र कलेजमा पुलिस प्रवेश गरेर विद्यार्थी कुटेपछिको आन्दोलनमा बिना अनुमति, युनिभर्सिटीको अथोरिटीको अनुमति बिना पुलिस विश्वविद्यालयको कुनै क्याम्पसमा प्रवेश गर्न नपाउने भन्ने बनाएर त्यो बेला डन्ठा खाएर आन्दोलन गर्ने मान्छे त हामी यहाँ जिउँदैछौँ नि। पछि चाहिँ नि 32 सालमा संविधान संशोधन गरेर पञ्चायतले फेरि चाहिँ नि के ल्यायो, त्यो 17 सालमा ब्यान्ड गरेको सङ्गठनलाई लडाइँ लडेर 22 सालमा चाहिँ नि युनियनहरू बनाउने भनेर चाहिँ विद्यार्थी युनियन गठन गर्ने भएपछि स्कुलसम्म चाहिँ नि गठन गरेको स्कुल कलेजमा।
सर एउटा कुरो,
ए सुन्नुहोस्, यो मेरो टुङ्ग्याउनु दिनुहोस् न, अनि एउटा दुईवटा कुरा गर्नु होला। अनि त्यसरी बनाएको 32 सालमा आएपछि फेरि विद्यार्थी सङ्गठनलाई के गर्ने भन्दाखेरिमा के अरे के काउन्सिल भन्ने थियो, योजना चर्चापीठ, योजना चर्चापीठ भन्ने चाहिँ काउन्सिल कलेजमा बनाउने अनि युनियन बनाउन नपाउने भन्ने चाहिँ नि बनायो।
त्यो भनेको त्यो पञ्चायतको आदेश।
संविधान संशोधन भएपछि गाउँ फर्कालाई संवैधानिक बनाएपछि त्यस्तो गर्यो। त्यसले अलिअलि चाहिँ नि अब भूमिगत रूपमा चाहिँ सङ्गठित भइरहेको एउटा अवस्था थियो र 36 सालको अनि भुट्टो काण्डको आन्दोलनले फेरि सबै त्यो जम्मै खुला गरेर ओपन गरेको। त्यसरी आएको चाहिँ नि त्यत्रो सशक्त आन्दोलन गरेका विद्यार्थी आन्दोलन आज विद्यार्थी आन्दोलनको झन्डा निकालेर फ्याल्दे भन्दाखेरिमा मुखाबाट बाफ किन आएको, किन आएको? सब के छ, सब डराएर, सब डराएर ऊ त्यो के अरे सुकुम्बासीको ठाउँमा तपाईँको सिंहदरबार जलाठामा त बन्दुक बोक्ने चाहिँ आर्मीले केही गरेन नि, ताली बजाएर बस्यो। सुकुम्बासी हटाउने ठाउँमा त बन्दुक तेर्स्याउँदै गए होइन, आर्मी पुलिस आर्मी पुलिस जम्मै गए होइन। अनि ती सुकुम्बासीहरू त्यहाँ जुलुस नगरिकन लुरुक्क किन गएको त्रासमा? अहिले कर्मचारी अहिले दिनमा 80 जना मान्छेले राजीनामा गर्दैछ, रेट सालागाला कर्मचारी। अनि कोही चुइक्क बोलेको छैन। किन? यो अहिलेको सरकारले राम्रो काम गरेको छ, राम्रो छ भनेर नबोले हो।
हुन त राष्ट्रियताको सुरक्षा या भारतीय थिचोमिचोका विरुद्ध विद्यार्थीहरू आन्दोलित हुन्थ्यो, अब त्यही सङ्गठनै खारेज गर्ने तहमा पुगिसके पछाडि हाइसन्चो भएको होला दक्षिणलाई पनि एक तहमा।
अब उहाँ प्रधान के अरे मुख्य सचिवले अघिल्लो दिन एउटा आदेश गर्यो,
अहिले त मुख्य सचिव के कार्की पो भएको छ, 37औँ कि 25औँ नम्बरका।
हो, गोविन्द बहादुर कार्की, उसले एउटा आदेश गर्छ अघिल्लो दिन, भोलिपल्ट प्रधानमन्त्रीले त्यो खारेज गर्छ। ब्युरोक्रेसीको हालत के हो
त्यसो त अर्थमन्त्रीले बजेट ल्याउँछन्, प्रधानमन्त्रीले फेसबुकबाट खारेज गरिदिरहेको पनि देखिन्छ।
भनेपछि त्यसो भए हुनाले किन बोल्दैनन्, किन बोल्दैनन्? सब चाहिँ अहिले डराएका छन्। त्यो कस्तो डर हो यो भने नि, यो कस्तो डर हो म एउटा भन्छु, होइन, कस्तो डर हो भने म तपाईँलाई बताउँछु।
दुईवटा होला, अज्ञानता पनि होला, डर पनि होला।
एउटा केटा र एउटा केटीको बिचमा बिहा हुने भयो, अनि अब मङ्सिरतिर बिहा गर्नु भएछ, काठमाडौँमै थियो होला। अनि केटालाई लाग्यो अब नयाँ दुलैले त मेरो सबै कुरो बुझ्या त हुँदैन, यसपालिको जाडो चाहिँ आनन्दसँग मनाउने भइयो, के गर्ने भनेपछि तातो पानीले नुहाउने भनेर अब यसपालि चाहिँ बुढियालाई तातो पानी तताउन लाएर तातो पानीमा नुहाइन्छ जाडोमा भनेर बस्यो। अनि चाहिँ बिहा गर्यो, ल्यायो। अनि बिहान उठ्यो, श्रीमतीलाई यसो न त तातो पानी तताउनु नि नत्र भने भन्ने ऊ हिँड्ने, अनि उसले तातो पानी तताइदिने। एक दिन, दुई दिन, तिन दिन, हप्ता, दुई हप्ता, तिन हप्ता कति बित्यो नि, त्यो बिचमा ती महिलाले त्यो लोग्नेको आँट, बुद्धि, बर्गत, क्षमता, व्यवहार जम्मै बुझिन् नि। अनि सायद पुसको महिना थियो होला, अझ जाडो, बिहान जुरुक्क उठेर सुन्यौ तातो पानी तताउने नि नत्र भने भनेछ। अनि उनले भने के नत्र भने, के गर्नुहुन्छ नत्र भने? हरेक दिन उठ्या छ, जाडो छ, तातो पानी तताउनु नत्र भने भनेको छ, तातो पानी तताउनु नत्र भने भनेको छ। हामीले चाहिँ जाडो हुँदैन, तपाईँलाई मात्रै जाडो हुन्छ, तातो पानी तताउनु नत्र भने के गर्नुहुन्छ? आज तातो पानी सातो पानी आउँदैन, के गर्नु मन लागेको छ नत्र भने गर्नु भनेर फर्केपछि अर्कोतिर बिस्तारै फर्केर नत्र भने चिसै पानीले नुहाउँछु भन्थ्यो अरे क्या। कुरा बुझ्नुभयो? हो, त्यो त्यस्तै हो। त्यो
सर एउटा यो अन्तिममा मलाई यो एकदमै कौतूहलताको कुरा, सन् 2015 मे 15 होइन, 2076 के पर्छ है यो अङ्ग्रेजीमा, 2076 को चाहिँ मङ्सिर 19 या यस्तै कतातिर भारतले नेपालको नक्सा अतिक्रमण गरेर आफ्नो नक्सामा पारेर जुन गर्यो, त्यस पछाडि नेपाली पक्षबाट चाहिँ विरोध भयो। अनि हो या 2015 मे 15 को सन्दर्भमा भारत र चीनले लिपुलेख नाका भएर व्यापार गर्ने सन्दर्भमा कूटनैतिक नोट पठाउँदाखेरि त्यसको जवाफ एका थरीले भन्छन् आयो, अर्का थरीले आएन भन्छन्। सायद यो दुइटै घटनामा तपाईँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। अनि यो काण्डमा चाहिँ प्रधानमन्त्री तत्कालीन यी सुशील कोइराला चाहिँ ठुलो देशभक्त भन्ने पनि चर्चा चल्यो।
चाइनाबाट सुशील कोइराला
फेरि तपाईँसँगको अन्तर्वार्ताले वास्तविकता अर्कै, भित्री कुरा अर्कै र चाहिँ बाहिर चर्चा अर्कै भन्ने कुरा पनि जस्तो लाग्यो। यसको किस्सा के थियो बताइदिनु न।
होइन, कुरा के हो भने नि त्यो भयो, त्यसमा हामीले एउटा नोट पठायौँ होइन, पठाउने हाम्रै मन्त्रालय हो नि होइन। अब त प्रधानमन्त्री यहाँ त के छ होइन,
काङ्ग्रेसीको केही थियो थिएन त्यसमा त्यस बेला?
काङ्ग्रेसी त के हो भन्दाखेरिमा चाहिँ अब नै पठाउनै हुँदैन भन्ने त थिएन। एउटा कुरा याद गर्नु, चिन जोडियो भने काङ्ग्रेसले नै पठाउँछ कि, चिन जोडियो भने चाहिँ अलिअलि सफ्ट भएर आउँछ काङ्ग्रेस, चिन जोडिएन भने चाहिँ इन्डियनभन्दा दह्रो भएर आउँछ काङ्ग्रेस। यति कुरा यति बुझिराख्नु।
इन्डियाको पक्षमा
अनि त्यो बेलामा चाहिँ त्यो हामीले पठायौँ है। चिनियाको चाहिँ एकजना एउटा नेताको एउटा प्रतिनिधिमण्डल आयो, त्योसँग मैले परराष्ट्रमा कुरा गरेको हुँ, यदि यस्तो छ भने we can rethink it भनेर उसले गयो है, त्यो भयो। इन्डियाको चाहिँ नि कुनै जवाब सवाब केही पनि आएन। त्यसपछि हामी सरकारबाट हट्यौँ, संविधान घोषणा भयो। मूल कुरा संविधान बनाउनेमा हाम्रो ध्यान थियो। संविधान घोषणा भयो 3 गते असोज, अनि त्यसपछिको 24 गते असोजसम्म हामी सरकारमा बस्यौँ। 24 गतेपछि हामी हट्यौँ। त्यसपछि केपी ओली को सरकार चाहिँ नि गठन भयो। त्योभन्दा पछाडिको काम त्यताबाट भएको हो।
त्यो कुटनैतिक नोटको के थियो सार चाहिँ? भारतलाई पठाएको चाइनाबाट पठाउनु चाहिँ पठाएकै हो भारत र चिनलाई।
होइन, मूल कुरा के हो भने नि, अब पठाएकै हो, पठाएकै हो, पठाएकै हो। त्यो त परराष्ट्रमा गयो भने अहिले पनि कपी होला। त्यो के हो भने नि, त्यो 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 जमिन नेपालको हो, त्यस कारण चाहिँ त्यो जमिनमा चाहिँ तपाईँहरूले भारतले दाबी गर्नु पनि भएन र चाइनाले पनि त्यसमा समझदारी गरेर हाम्रो नलेजमा नल्याइकन, हाम्रो सहमति बिना, नेपालको सहमति बिना नेपालको भूमिमा तपाईँहरूले प्रयोग गर्ने खालको सम्झौता र सहमति गरेर प्रयोग गर्ने काम बेठिक हुन्छ भन्ने कुरा हामीलाई लागेको छ। त्यसमा बस्नै पर्छ भने अब त्यो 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 हाम्रो जमिन भए हुनाले त्यसमा तपाईँहरूको समझदारी लागु हुन सक्दैन भनेर हामीले भन्यौँ। मौखिक रूपमा चाहिँ नि यसमा बस्नै पर्छ भने त्रिपक्षीय बसौँ, छलफल गरौँ भन्ने हो हाम्रो
उताको जवाफ आउन पाएन तपाईँको कार्यकालमा,
आएन। सुन्नुहोस् न, म तपाईँलाई बताउँछु। हाम्रो संविधान सभा चलिरहेको थियो,
पहिलो कि दोस्रो?
दोस्रो चलिरहेको थियो, संविधान बनाउने कुराहरू भइरहेको थियो। त्यही बेलामा के भयो भने के अरे युरोपियन युनियनका चाहिँ नि अन्तर्गतका मुलुकका चाहिँ यहाँ रहेका राजदूतहरू सुटुक्क तराईको कुनै एउटा जिल्लामा माओवादीसँग गएर यिनीहरूले भेटेर छलफल गरे भन्ने इन्फर्मेसन आयो। सुन्नुहोस्, त्यसपछि मैले मेरो सचिवलाई भने यस्तो सुन्नमा आएको छ, त्यो युरोपियन युनियनको त्यसको एम्बेसडरलाई बोलाएर एकचोटि भेरिफाई गर्नु सोध्नुहोस्। उनले बोलाए, सोधे, उनले चाहिँ होइन मानव अधिकार के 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 भनिन् भन्ने महिला थिइन् भनिन् भनेर उनले रिपोर्टिङ गरे। अनि मैले भने त्यो महिलालाई त्यो कतिजना गएको थिए त्यो सबैलाई यहाँ मन्त्रीले चाहिँ भेट्न खोज्नु भएको छ भनेर बोलाउन लगाउनुहोस्। बोलाए, 9 जना आए त्यही परराष्ट्र मन्त्रालयमा। अहिले बालेनले संयुक्त भेटिया भनेको छ नि, त्यस्तै गरेर 9 जनालाई मैले एकै ठाउँ राखेर मैले सोधेँ, तपाईँहरूले इन्सर्जेन्टहरूलाई नेपालको राज्यको विरुद्धमा हतियार उठाउनेहरूसँग तपाईँहरूले गएर भेट्नुभएको हो? सबै बोलेनन्, त्यही मूल मान्छे बोल्यो, हो उहाँहरूले हामीलाई चिठी लेख्नु भएको थियो, हाम्रो मानव अधिकार हनन भएको छ, तपाईँहरूले यो बुझिदिनु पर्यो भनेर हामीलाई अनुरोध आएर अनि हामी गएको भनिन्। अनि मैले भने पक्का होइन? हो। अब मेरो एउटा प्रश्न छ, तपाईँहरूले जेनेभा कन्भेन्सन मान्नुहुन्छ कि मान्नुहुन्न भने मैले अहिले सुनाएँ नि तपाईँलाई 48 सालमा बनाएको जेनेभा कन्भेन्सन।
1948।
जेनेभा कन्भेन्सन त्यसले के भन्छ? कुनै पनि राजदूत या त्यसमा जाने कुनै इन्भोयले रिसिभिङ कन्ट्रीको ऐन कानुन नीति नियम जम्मै पालना गर्नुपर्छ। मैले अमेरिका जाँदा अमेरिकाको नीति नियमको उल्लङ्घन गरेर त्यसको खिलाफमा म जान हुँदैन। अमेरिकन, इन्डियन, चाइनिज, जापानिज जोसुकै यहाँ युरोपियन आओस्, हाम्रो मुलुकको ऐन कानुन हाम्रो नीति सिद्धान्तको विरुद्धमा उनीहरू जानु पाउँदैनन्। अनि जेनेभा कन्भेन्सन तपाईँहरूलाई लागु हुन्छ कि हुँदैन भनेको त्यो त we have to respect them. Then did you respect while meeting the insurgent in Nepal भनेको। अनि ह्युमन राइट्सको कुरा आयो हुनाले हामीले बोलेनौँ, हामीले सुनेर आयौँ भनिन्। मैले भने त्यही बेलामा एकजना जापानिजलाई ब्रिटेनमा मारेको थियो। अनि मैले भने ब्रिटेनमा एउटा जापानिज नागरिक मारिएको छ, अब के अरे त्यहाँ मानव अधिकारको कुरा उठ्यो, ब्रिटिस गभर्मेन्टलाई थाहा नदिकन त्यो मार्ने ग्याङसँग गएर भेट्नुहुन्छ कि हुँदैन भनेको त्यो त अलि मिल्दैन। ए त्यहाँ मिल्दैन, यहाँ मिल्छ, किन मिल्छ?
कसरी मिल्छ भनेर त्यहाँ कक्रा कुक्रो बनाएपछि अनि उनीहरूले माफी मागे, हामीले we are sorry for we are not inform, we went there without informing you here, we correct ourselves भनेर भने। This must be the last chance, this is not the beginning, okay भनेपछि okay your excellency, we accept it, thank you very much भनेर मैले पठाएँ। त्यसको केही दिनपछि फेरि ब्रिटिस राजदूतले के गर्यो थाहा छ तपाईँलाई? के गर्यो उसले? हाम्रो सब माननीयहरूलाई चिठी लेख्यो, संविधान सभाका सदस्यहरू
सांसदहरूलाई इन्डिभिजुअल।
चिठी लेख्यो। के भनेर लेख्यो? धार्मिक स्वतन्त्रता, संविधानमा धर्म परिवर्तन गर्ने सम्मको स्वतन्त्रता दिनुपर्छ भनेर लेख्नुपर्छ भनेर ब्रिटिस राजदूतले लेख्यो। त्यो चिठी लेखेपछि मैले 2 दिन पर्खेँ, 2 दिन पार्लियामेन्टमा के गर्छन् भनेर संविधान सभामा मन्त्री थिएँ।
तपाईँ त्यस बेला के हुनुहुन्थ्यो? परराष्ट्र हुनुहुन्थ्यो?
मैले हेरेँ, त्यहाँ आवाज उठेन। अनि मैले ब्रिटिस राजदूतलाई बोलाउन लगाएँ, मन्त्रालयमा आयो।
कहाँ? आफ्नै मन्त्रालयमा।
अनि मैले भने तपाईँले चिठी लेख्नुभयो नि होइन हाम्रो के अरे पार्लियामेन्टेरियनलाई भने। हो भन्यो। के भनेर लेख्नुभयो? होइन त्यो त it was about human rights भन्यो उसले। के हो ह्युमन राइट्स भने? ह्युमन राइट्सको त it's a very broad spectrum, what part of human rights you tried to address in your letter भन्दा यो रिलिजियनको कुरा थियो, रिलिजनको कुरा थियो होइन। What right do you have to write this type of the letter? This is the liaison ministry of yours. हरेक कुरा राजदूतहरूले गर्दा परराष्ट्र मन्त्रालय अन्तर्गत गर्नुपर्ने होइन, लियाजो मिनिस्ट्री भने यही होइन हो। Then did you write the letter to me? You had to write the letter to me and through me it could go to the different places. Did you do it? No. Then what do you want to do? भने अनि होइन अब मानव अधिकार, don't teach me about मानव अधिकार, human rights. I know what human rights and I know there are number of human rights organization in the world. I know the Human Rights Watch in America. I know the त्यो के अरे हाम्रो ऊ छ नि ह्युमन राइट्सको, यो तिन चारवटा उसको मैले बताइदिएँ ह्युमन राइट्स अर्गनाइजेसनहरू के काम गर्छन् यिनले, मलाई थाहा छ। This is your step is against the charter of the Geneva Convention भनेर मैले उसलाई भनेँ। भनेपछि अब ठिक छ, अब म गर्दिनँ भन्यो। ओके जाऊ। त्यसको 15-20 दिनमा ब्रिटिस परराष्ट्र मन्त्री आएको थियो, ऊ आयो म कहाँ भेट्न। मैले उसलाई भने, your ambassador had written such and such letter. It is quite against the charter of the Geneva Convention. Do you think your ambassador has done a right thing? Does he have this type of rights to write the letters to the members of the Constituent Assembly in Nepal? उसले भन्यो, it's a mistake. Okay, if so you have to take your ambassador back. If he again does something like this, PNG will take place भन्दै मैले। PNG भनेको तपाईँको पर्सनल इन ग्राटा भन्ने हुन्छ, त्यो सरकारले लेखेर त्यसलाई फर्कायो भने त्यो नेपाल फर्केर आउन नपाउने हुन्छ।
त्यो भनेको नेपाल सरकारले गर्नु पर्यो त्यो।
गर्ने मैले गर्ने भन्दै मैले ऊ गयो। अनि उसले वहाँ गएपछि उसले फिर्ता लग्यो।
लग्यो।
3 महिना बाँकी थियो त्यो राजदूतको यहाँ है, गयो त्यो। अनि यहाँ चाहिँ त्यो 3 महिनाले नयाँ राजदूत पठाएन, श्रीलङ्काको राजदूतलाई नन रेजिडेन्सियल राजदूत बनाएर यहाँ काम गर्यो।
ए
म तपाईँलाई बताउँछु, अर्को म बताउँछु तपाईँलाई। युएनडिपी त देख्नु भएको छ नि त्यहाँ, युएनडिपीको चिफ थियो यहाँ।
देखेको छु।
युएनडिपीको चिफले के गर्ने, यही राजदूतहरू बोलाउने, त्यहाँ बस्ने अनि चाहिँ नि कम्युनिजमको विरुद्धमा हाम्रो चाहिँ नि अनि संविधान लेख्ने बेलामा संविधानका यी प्रोभिजनहरूका विरुद्धमा त्यहाँ छलफल गरेर विभिन्न ठाउँबाट प्रेसर गराउने। त्यो त्यसले मिटिङ गर्यो भन्ने सुने। मैले सचिवलाई भने, बैरागीलाई बोलाएर कुरा गर्नुहोस् त, कुरा गर्नुहोस्।
शङ्करदास बैरागी
उहाँले कुरा गर्नुभयो अनि के भन्यो त भनेको, ठिक छ अब म गर्दिनँ भन्यो भन्नुभयो। हेरौँ न त। त्यसो भनेको 10-12 दिनमा उसले फेरि गर्यो ग्यादरिङ भन्ने आयो खबर। मैले बोलाउनु लगाएँ अनि आयो। मैले भने
युएनडिपीको कन्ट्री हेड।
अनि मैले भने, your excellency, what is your task? You are to represent for development, economic development or political development भनेर मैले सोधेँ। होइन, यहाँ आउँ यहाँ आउँ गऱ्यो, तर अब जे इन्फर्मेसन मैले पाएको छु नि, it is not in favour of you and in favour of me and in favour of my country भनेर मैले उसलाई पठाएँ। त्यसपछि त्यसको 10-15 दिनमा म संयुक्त राष्ट्रसङ्घको जेनरल एसेम्ब्लीमा जाने थिएँ। अनि त्यो जानुभन्दा अगाडि नै एउटा उपमहासचिव भन्ने नेपालमा आयो त्यो कुरा बुझ्नलाई। उसले आयो, यहाँ भेट्यो अरे के,
उपमहासचिव संयुक्त राष्ट्रसङ्घको
आयो। अनि उसले भेट्यो अरे गयो, ठिकै छ, उसले के प्रतिवेदन दिनुपर्छ दियो होला होइन। अनि म उहाँ गएँ। गएपछि संयुक्त राष्ट्रसङ्घको चिफ एडमिनिस्ट्रेटरलाई भेट्नलाई टाइम मिलाउनु भनेर यहाँ जानुभन्दा अगाडि नै हाम्रो त्यहाँको चाहिने राजदूतलाई भनेको थिएँ, पिआरलाई, अमेरिका संयुक्त राष्ट्रसङ्घको पिआरलाई भनेको थिएँ।
अमेरिकाको।
अनि उनले त्यहाँ टाइम मिलाएको रहेछ। अनि म गएँ। अनि चाहिँ उनले भने, ममाज्यू त्यहाँ यो टाइम मिलाएको छ। ए ल हुन्छ जाउँ। बिहान 8 बजेको टाइम रहेछ हेड क्वार्टरमा। त्यहाँ गइयो। गएर हामी उनको अफिसमा बसेका मात्रै थियौँ। त्यो यहाँ आउने उपमहासचिव पनि कुरुक्क आयो। अनि उसलाई पनि त्यहाँ बस भनिन् उनले। महिला थिइन्, न्युजिल्यान्डको पूर्व प्रधानमन्त्री थिइन् त्यो एडमिनिस्ट्रेटर चाहिँ त्यहाँ। अनि बस्यो। अनि मैले चाहिँ
पहिले न्युजिल्यान्डको प्रधानमन्त्री भयो कि
प्रधानमन्त्री, अनि मैले कुरा झिकेँ। अनि त्यो उपमहासचिवले, your excellency, it has already been settled and it is not the time and the place to raise this question here भनेर भन्यो क्या उसले मलाई। अनि it is your matter, it is your matter, you are convinced that this matter has been solved, but to me it is not solved. Your personnel is against the Geneva Convention and policy and program and the rules and the regulation of my country. If you don't withdraw him, then I will write a letter to you भन्ने मैले त्यहीँ अगाडि। अनि त्यसो भएपछि त्यो एडमिनिस्ट्रेटरले त्यस्तो गर्न हुँदैन, त्यस्तो गरेको छ भने हामी विचार गर्छौँ भनिन्, डिप्लोमेटिकल्ली त्यति भनिन्, उठेर हिँडे। त्यसपछि त्यसलाई यहाँबाट सरुवा गरेर अफ्रिकन मुलुकतिर लगे
युएनडिपीको कन्ट्री
यहाँको प्रमुखलाई।
प्रमुखलाई
तपाईँ किन गर्न सक्नुहुन्न? त्यही प्रकाश चन्द्र लोहनी अहिले जिउँदैछ, त्यहाँ सोध्नुहोस् न त्यसलाई। मैले त्यो ब्रिटिस राजदूतलाई फिर्ता गराइदिएपछि उसले एक दिन भेटेको थियो मलाई, होइन महेनजी तपाईँले गजब गर्नुभयो नि, राजदूतलाई त्यसो गरिदिने, त्यो पनि ब्रिटेनको, हाम्रो त ब्रिटेनसँग त लामो चाहिँ सम्बन्ध छ त। सम्बन्ध भनेको के?
चाकरी हो,
सम्बन्ध भनेको दुईवटा मैले त्यो भनेन, मैले दुईवटा मित्रहरू छन्, मित्रताकै आधारमा विश्वास छ, विश्वासकै आधारमा घरमा मित्रलाई तिमी मेरो श्रीमती छोराछोरी छन् हेरिदेऊ है भनेर चाहिँ जानुभयो भने, अनि श्रीमती हेरिदियो भने श्रीमतीलाई आफू भएको ठाउँमा गएर सोध्नु भने हो र?
दास्ता होइन।
त्यो गऱ्यो भनेदेखि मित्रता भन्ने हुन्छ? यसो हुँदैन। यो मुलुकको सार्वभौमिकतासँग सम्बन्धित छ डाक्टर साहब, तपाईँले के सोच्नु भएको छ भनेपछि ठिक हो भने। त्यस कारण चाहिँ गर्नु पर्यो क्या।
भारतीयसँग चाहिँ कहीँ एउटा किस्सा सुनाइदिनुहोस् न।
अब भारत होइन, भारतको केही छैन
भारतीय त जब्बर छन् अरे, भारत त यतिसम्म जब्बर कि सुन्नु न, नेपालको विकासमा भारतको नियन्त्रण नेतृत्व हुनुपर्छ। नेपालमा आउने विदेशी लगानी पनि भारतको स्वीकृतिबाट आउनुपर्छ।
होइन, अब त्यस्तो
विदेशी लगानीबाट उत्पादित बिजुली भारतले बेलायत के अरे बङ्गलादेश लानलाई समेत उसले आफ्नो बजारमा प्रवेश त कुरै छोडिदिउँ, उसको भूमि भएर जुन हाम्रो प्रसारण लाइन मार्फत हाम्रो द्विपक्षीय सहमतिबाट भएको छ नि, त्रिपक्षीय बेला के अरे बङ्गलादेशसम्म, त्यहाँ लान समेत उसले अवरोध गर्छ भने त भारत यस तहको निम्छरो रूपमा उत्रिएर नेपालको विकासलाई अवरोध गर्ने देश।
होइन, त्यो त यस्तो छ नि, त्यो अहिलेको कुरा होइन।
यी राजदूतसँगको केही किस्सा बताइदिनुहोस् न।
होइन, राजदूतसँग त्यस्तो केही छैन है, मैले तपाईँलाई बताइसकेँ है। अब राजदूतहरूले कहिलेकाहीँ भन्छन् जस्तो राकेश सुद अब त्यो जुत्ता खाएर हिँड्ने मान्छेको कुरा छोडिदिनुहोस् है।
राकेश सुद कस्ता थिए देखियो,
त्यसैले प्रधानमन्त्री नेपालले भारतको भूमि मिच्या छ भन्छन्, प्रधानमन्त्रीको सल्लाहकार लुकेर भारत गएर सुरक्षा सल्लाहकारलाई भेट्छन्,
राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल
र त्योभन्दा अरू ककललाई अनि अरू ककललाई भेट्छन् होइन। अब सुनेअनुसार
भन्छ गुप्तचरसँग उनको भेटघाट हुन्छ, भारतीय गुप्तचरसँग, त्यो पनि राज्यलाई अलग राखेर,
भेटघाट भयो, सँग भेटघाट भयो। यहाँ उहिले मोदीले एउटा प्रतिनिधि भनेर एउटा गुप्तचरको मान्छे यहाँ पठायो। यहाँ पठाउँदाखेरिमा अझ व्यस्त त अब हाम्रो प्रधानमन्त्री चाहिँ छोटो कुरा गर्न पनि नजान्ने, अनि चाहिँ नि अब उनी 18 घन्टा काम गर्छु भन्ने होइन, राति चाहिँ 2-3 बजेसम्म पनि भेटघाट काम गरिराख्ने मान्छे हुन्। अनि उनले टाइम दिँदा राति भएछ, अनि उसलाई राति भेटेर पठाइदिए। राति भेटेर के के गर्यो केपी ओलीले भनेर यहाँ जुलुस गरे, हङ्गामा गरे, हङ्गामा गरे, राखेनन् भनेर अहिले
परराष्ट्र प्रतिनिधि राखेनन् अरे नि त। सामन्त कुमार गोयल आएका थिए त्यस बेला,
परराष्ट्र मन्त्रालयलाई बाइपास गर्ने उसलाई थाहा छैन। अनि त्यही पनि हिजो अस्ति बनेनन्। अब हिजो अस्ति भित्रपट्टि के दरार भयो होइन, उनीहरूको एउटा बैठक थियो अरे, त्यो बैठकमा चाहिँ अरूले चेपे, के हो यो, सभापतिजीले त भनिदिनु पऱ्यो नि त भनेर अब सभापतिको प्यानलका मान्छेले प्रधानमन्त्रीको भन्दा फरक प्यानलमा बस्नेहरूले प्रधानमन्त्रीलाई चेपेपछि जोगाउनु पर्यो।
सभापतिलाई चेपेपछि
सभापतिलाई चेपेपछि मलाई चाहिँ नि जानुभन्दा अगाडि उहाँले खबर गर्नुभएको थियो। अब खबर गरेको थियो भने उसले जवाफ दिनु पर्यो नि, पर्दैन मुलुकले जवाफ दिन हो। त्यसो भए हुनाले त्यो कुमार बेन भन्ने र प्रधानमन्त्री भन्ने त एकै ठाउँमा छन् है, सायद त्यो भन्न लगाउने नै कुमार बेन थियो होला बा, होइन।
उसलाई भन्न लाउने को थियो?
भारतको कुमार बेनलाई भन्न लगाउने चाहिँ त पछाडिपट्टि आज बिहान एकजनाको अन्तर्वार्ता सुनेको थिएँ मैले, उनले भन्दाखेरिमा चाहिँ एउटा अदृश्य शक्ति छ, त्यो अदृश्य शक्तिले चाहिँ उनीहरूलाई अराउँछ, त्यही कुरा यिनीहरूले गर्छन् भने चाहिँ उनले अदृश्य शक्ति भने दक्षिण पश्चिमकै शक्तिहरूलाई इन्डिकेट गरे जस्तो मलाई लागेको थियो।
कुमार बेनलाई लाउने चाहिँ को थियो? अब
जे भए पनि त्यो नेपालको राष्ट्रको हित हुने भन्दा अहित बढी हुने र स्वार्थवश तपाईँको आफ्नो स्वार्थ पुरा हुने खालका शक्तिहरूले परिचालन गरे होला भन्ने हुन्छ।
एउटा यहाँले प्रश्न पारिदिनुहोस्, यहाँ त्यो तहमा रहनुभएको व्यक्ति, यहाँलाई अनुभव थाहा छ, कति त्यसलाई रोक्न सक्नुभयो, सक्नु भएन, या दबाब प्रभाव के थियो त्यो पनि आज प्रश्न पारिदिनुहोस् न। हामी छोटो अन्तिममा छौँ। अन्य देशहरूमा कुनै देश विरुद्ध गुप्तचरी गर्नुलाई अपराध ठानिन्छ र सम्बन्धित देशको कानुन अनुसार त्यस्ता अपराधीहरूलाई दण्ड दिइन्छ। फाँसीको सजाय भएको देशमा फाँसीको सजाय या अन्य जुन तहको कानुनी व्यवस्था छ त्यो अनुसार सजाय दिने व्यवस्था छ। तर नेपालमा भने भारतीय जासुस गुप्तचरहरूले खुलम खुल्ला गुप्तचरी गर्छन्, निर्वाध रूपमा दण्डित हुने त होइन, उल्टै आमन्त्रित हुन्छन्। कति त नेपाली नागरिकताधारीहरू पनि विदेशी गुप्तचरको भूमिकामा हुन्छन्, त्यो विभिन्न पदमा रहेका हुन्छन् पनि भनिन्छ।
त्यो त तपाईँले अहिले नै देखिराख्नु भएको छ नि, त्यो कुनै लुकी छिपीको कुरै छैन नि, लुकी छिपीको कुरै छैन।
यहाँको के छ?
यो चाहिँ के अरे हिजो भाद्र 23-24 जे घटना घटाए त्यो घटना घटाउने जुन मास्टर माइन्ड र त्यसलाई परिचालन गर्ने ग्याङ थिएन, त्यो ग्याङ भने के हो र? उनीहरूले खुला भनेका छन् नि, खुला भनेका छन्। स्रोत कहाँबाट आउँछ भन्दा बारबरा फाउन्डेसनबाट। गुरु को हो भन्दाखेरिमा हामी बारबरा फाउन्डेसनलाई चाहिँ कसले भन्छ थाहा छैन, हामीलाई चाहिँ बारबरा फाउन्डेसनले भनेपछि हाम्रो मेन्टर त्यही हो, त्यहाँबाट परिचालित छौँ हामी भनेर भन्ने मान्छे तपाईँको चाहिँ सरकारमा मन्त्री भएर बसेको छ। अनि केही अहिले सांसद भएर बसेका छन्, सांसद भएर बसेका छन्। त्यो चाहिँ नि त्यसैले यहाँ त्यो जुन खालको चाहिँ नि वितण्डा मचाउनको निमित्त विदेशीले लगानी पनि गरेका छ र त्यो लगानीमा रमाउने मान्छेहरू यहाँ छन्। तपाईँको मिडियामै तपाईँले हेर्नुभयो भने हाम्रो मिडियाहरूले कुनै पनि देशको मिडिया आफ्नो राष्ट्रको अहित हुने गरी छापामा छाप्दा नि छाप्दैन, टिभीमा भन्दा पनि भन्दैन, बनाउँदैन, त्यस्तो कुरो प्रचार गर्न दिँदैन, गर्दैन, मुलुकको अहित हुने गरी प्रचारमा आउन पाउँदैन। तर नेपालमा के हुन्छ भन्दाखेरिमा चाहिँ नेपालको अहित हुने गरी चाहिँ ठुला भनेका, प्रभावशाली भनेका मिडियाकर्मीहरू नै त्यसमा लागेका देखिया छैन। र हिजो अस्तिको कुरा म तपाईँलाई बताउँछु। ऊ त्यो के अरे दलाई लामाको यहाँ चाहिँ जन्मदिन मनाउने भन्ने भएछ, अनि जिल्ला स्तरको चाहिँ नि सुरक्षा बिदाको दिन सुरक्षा समितिको बैठक बोलाएर त्यसले निर्णय गरेर अनि त्यो मनाउन दिने भनेर यहाँ मनाउने आयोजना गरेर अनि हाम्रो नेपालमा आएका विदेशका चाहिँ एम्बेसेडरहरू समेत त्यसमा उपस्थित भएर त्यो मनाइयो भन्ने कुरा आयो।
एम्बेसडर उनको भारतीय र अमेरिकन
हामीले फ्रेन्च पनि थियो, ब्रिटिस थियो, युरोपियन थिए नि। अनि त्यसो भएपछि के हो यो भनेर हामीले भेरिफाई गऱ्यौँ। हो भन्ने भएपछि हामी 5-7 जना पूर्व राजदूतहरूले हामीले एउटा स्टेटमेन्ट रिलिज गऱ्यौँ।
राजदूतहरू,
हामीले कसैलाई गाली गरेका छैन। हामीले के भनेका छौँ भने हाम्रो परराष्ट्र मन्त्री हिजो अस्ति मात्रै चाइना गएर आउनु भएको छ, अनि चाइनासँगको हाम्रो जो सम्बन्ध हो त्यो सम्बन्धमा चाहिँ अब के बदलाव आएको हो, परिवर्तन आएको हो, होइन भने यो नेपालको माटोमा छिमेकीहरूमा आशंका उत्पन्न हुने गरी र मुलुकलाई चाहिँ अहित हुने गरी, दूरगामी ढङ्गले नेपालको हित नहुने गरी यस्तो खालको चाहिँ क्रियाकलाप किन गरियो, यसको बारेमा के अरे सरकारले प्रश्न पार्नु पर्यो, हामीले भनेका छौँ। अनि ठुला मिडियाका चाहिँ नि एकदम आफूलाई भयङ्कर भन्ने चाहिँ नि दुईवटा पत्रकारहरूको विश्लेषण सुनेको छु मैले। यो पहिले पहिले पनि मनाउने गरेको थियो, यो अहिले गरेको थियो, यो राजदूतहरू, पूर्व राजदूतहरूले चाहिँ नि अब यो चिनिया नै बोलेको छैन, यिनीहरूलाई किन बोल्नु पर्यो, उहाँहरू पो अरूले बोलेपछि बोल्ने, हामी त हाम्रो राष्ट्रको हितमा, मेरो राष्ट्रमा अहित हुन्छ कि, मेरो राष्ट्रमा आँच आउँछ कि, यसमा त्यसले गर्दाखेरिमा गलत भोलि चाहिँ परिवेश सिर्जना भयो भने के गर्ने भन्ने चनाखो हुनलाई सरकारलाई चनाखो भएर जवाब दियो भनेको कुरालाई टोन डाउन गराउनलाई चाहिँ नि एउटा भयङ्कर चाहिँ विश्लेषक भन्ने पत्रकारको पनि सुने मैले, अनि अर्को भयङ्कर चाहिँ नि एकदम अर्को विश्लेषकको पनि
कान्तिपुरका पहिले प्रधान सम्पादक थिए।
हो उहाँ पनि हुनुहुन्थ्यो। अर्को एउटा जो मास्तिर चाहिँ के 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 भण्डारी भन्ने एकजना पत्रकार छन्, आफूलाई भयङ्कर मुख बङ्गे बङ्गे चाहिँ नि प्रश्न गर्ने एकजना छन्,
ए राजावादी हुँ भन्छन् आफूलाई।
के वादी हुन्, राजावादी त के हुन्छ, मैले बिचमा चाहिँ उनी कुन वादी हुन् भन्ने एक ठाउँमा देखाएको थिएँ। उनले मलाई एउटा कार्यक्रममा बोलाएको थियो र त्यो कार्यक्रम कसको थियो, कसका निमित्त बोलाएको थियो र कसले खर्च गरेको थियो त्यो कार्यक्रममा भन्ने मलाई थाहा छ। त्यसो भए हुनाले यी जम्मै चाहिँ तपाईँ पनि पत्रकार, त्यो ठुला पत्रकार भन्नेहरू चाहिँ नि तपाईँको गाँठ पत्रकारहरू हुन् है। त्यस कारण चाहिँ यी गाँठ पत्रकारहरूले उनीहरूलाई मुलुकभन्दा, स्वाधीनताभन्दा भोलि हुन सक्ने सम्भावित तपाईँको चाहिँ एउटा कठिन घडीलाई भिजुअलाइज गर्नुभन्दा अहिले भाग अगाडिपट्टि के आउँछ भन्ने कुरालाई हेरेर विश्लेषण गर्नुहुन्छ र उहाँहरूले त्यसलाई चाहिँ नि एकदम के अरे नजरअन्दाज गराउने प्रयत्नमा लाग्नुहुन्छ। त्यसो भए उनीहरूले के छ भने सुन्नु, त्यसकारण सुन्नु, जासुस तपाईँको सरकारको तागत हुनु पर्यो नि, जासुसलाई गर्ने तागत हुनु पर्यो।
भारतीय जासुसहरू नेपालमा किन दण्डित हुँदैनन्?
म तपाईँलाई बताउँ, होइन
मैले देखेको छु, मैले आधिकारिक कार्यक्रममा गुप्तचरका प्रतिनिधि भनेर मैले सुनेको छु केही व्यक्तिहरू,
होइन, तपाईँ किन नदेख्नु, किन होइन, खुला खुला सबैले चिनेको छ नि, सबैले चिनेको छ।
उनीहरू गोप्य रूपमै होइन, खुल्लम खुल्ला हिँडिरहेछन्।
कोही माननीय छन्, कोही मन्त्री छन्, कोही पत्रकार छन्, कोही राजनीतिज्ञ छन्, कोही विश्लेषक छन्, यहाँ एकदम राजनीतिक विश्लेषक, कोही उद्योगपति छन्, व्यापारी छन्, हामीले देखाएको छैन। त्यसकारण चाहिँ तर अहिले तपाईँले भन्नुभयो नि, कुनै पनि मुलुकको अहित हुने गरी आफ्नो मुलुकको विरुद्धमा विदेशीहरूको पक्षमा जासुसी गर्नेहरू भनेको क्रिमिनलहरू हुन्। त्यो क्राइम हो। क्राइम भनेको तपाईँलाई थाहा छ, क्रिमिनल भनेको चाहिँ नि फौजदारी कानुन लाग्छ त्यो फौजदारी केस हो, क्रिमिनल यो एक्ट लाग्छ त्यसमा। त्यहाँ अहिले तपाईँले भन्नुभयो नि कतिपय मुलुकमा त्यो क्रिमिनल एक्ट लागू गरेर उनीहरूको मुलुकमा चाहिँ मृत्युदण्ड दिन्छन्। हाम्रो मुलुकमा मृत्युदण्डको प्रोभिजन छैन। हामीले मान्छेलाई मार्न हुँदैन भन्ने अन्तर्राष्ट्रिय चाहिँ कभनेन्टमा हामी पार्टी छौँ, हामीले सही गरेका छौँ। त्यसैले हामीले आजन्म कैद गर्छौँ, त्यो गर्छौँ, तर चाहिँ मृत्युदण्ड छैन। त्यसमा एउटा सिद्धान्त छ तपाईँको विधिशास्त्रको, मान्छेको मानसिकतामा परिवर्तन गर्न सकिन्छ, मान्छेको स्वभावमा, मान्छेको चिन्तन प्रणालीमा त्यसमा परिवर्तन गर्न सकिन्छ। त्यसैले हिजो चाहिँ नि डाँका भएको मान्छे ऋषि भएको भन्ने मुलुक हो यो। त्यसो भएको हुनाले मान्छेको मानसिकता, परिवेशलाई परिवर्तन गरेर मान्छेलाई चेन्ज गर्नुपर्छ। त्यसैले जेललाई पनि तपाईँको यातना गृह होइन, त्यो तपाईँको सुधार गृहको रूपमा चाहिँ विकास गर्नुपर्छ भन्ने सिद्धान्तमा रहेको मुलुक भएको हुनाले यसले त्यो गर्न सक्छ। कतिपय विदेशी छन् भने उसलाई देश निकाला गर्न सक्छ, स्वदेशी छन् भने उसलाई चाहिँ नि उसको क्राइमको केस मात्रा हेरेर उसलाई चाहिँ दण्ड गर्न सक्छ, तर गर्ने हुनु पर्यो। सत्ता चलाउने नै त्यो खालको छ भने कसले चाहिँ गर्छ त? अनि
हिजो पनि जेल परेनन् कुनै पनि गुप्तचर।
परेनन् गर्न, कतिलाई गर्यो। म तपाईँलाई एउटा कुरा चाहिँ भनिदिन्छु आज। ल, म परराष्ट्र मन्त्री भए बेला माओवादीहरूले मान्छे मारिरहेको बेला थियो यहाँ।
युद्ध थियो सरकारी सेना र माओवादी सेना बिचमा
युद्ध युद्ध त हो कि होइन थाहा छैन, तर मान्छे मारिराखेको तपाईँको क्रिमिनल एक्टहरू देशभित्र थियो। मान्छे मार्नु, लुटेर खानुलाई युद्ध भनिँदैन। युद्धको छुट्टै परिभाषा अर्को दिन तपाईँसँग बसौँला। त्यस कारण चाहिँ युद्ध थियो कि थिएन त्यो छुट्टै कुरा हो।
भारतीय गुप्तचर लगायतका विदेशी गुप्तचरहरू नेपालमा किन दण्डित भएनन्?
सुन्नुहोस् न, सुन्नु
सो राजनीतिमा भारतको उपस्थिति र त्यसबाट नेपाललाई सिर्जना हुन सक्ने चुनौती विषय हामी ठ्याक्कै प्रवेश गरौँ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरू 5वटा, त्यसमा चाहिँ भारतको पनि प्रवेशका लागि अब त्यो जो 5जना रहने व्यवस्थालाई संशोधन गर्ने र त्यसमा भारतको दाबी रहने र त्यसमा नेपालको समर्थन रहने, त्यसमा नेपाली पक्षबाट शेरबहादुर देउवा तत्कालीन प्रधानमन्त्रीको अनौपचारिक या औपचारिक समर्थन भइसकेको भन्ने सन्दर्भको कहीँ कतै गाईगुई सुनिन्छ। तपाईँ त परराष्ट्र मन्त्री भइसकेको व्यक्ति, यसलाई नेपाली जनताले बुझ्ने भाषामा के हुनुपर्छ, भएको के थियो बताइदिनुहोस् न, यसको सारा पृष्ठभूमिसहित।
होइन, अब कुरा के हो भने नि, संयुक्त राष्ट्रसङ्घ भनेको चाहिँ नि दोस्रो विश्वयुद्धपछि स्थापना भयो र भेनामा एउटा कन्भेन्सन भयो। त्यसले धेरै कुराहरू, त्यसले त्यसका निर्णयहरू छन् र त्यही निर्णयलाई आजसम्म डिप्लोमेसीमा चाहिँ आधार पत्र जस्तो त्यसलाई मानेर व्यवहारहरू हुन्छन्। कतै उल्लङ्घन भयो, कतै तलमाथि भयो भने अनि त्यो त्यतिखेरको जो घोषणापत्र थियो त्यसलाई चाहिँ नि मान्छेले लिने गर्छ। अब त्यसैले संयुक्त राष्ट्रसङ्घमा त्यतिखेर पाँचवटा राष्ट्र, सेकेन्ड ग्रेट वारपछि पाँचवटा राष्ट्रहरू चाहिँ विशेषाधिकार पाएको, जसलाई चाहिँ हामी अहिले भिटो पावर भनेर भन्छौँ। त्यहाँ एउटा एग्रिमेन्ट भएको छ। त्यो भिटो पावरमध्ये कुनै एउटा राष्ट्रले असहमति जनायो भने त्यो कुनै निर्णय हुँदैन। त्यस्तो खालको शक्ति चाहिँ उनीहरू पाँचवटा राष्ट्रले पाएको। पाँचवटामा चाहिँ फ्रान्स भयो, अमेरिका भयो, ब्रिटेन भयो, रसिया भयो र त्यतिखेर चाहिँ चाइना भन्दाखेरिमा अहिलेको चाइना होइन, त्यतिखेर चाहिँ फर्मोसाको टापु, त्यो चाहिँ नि अहिले भन्दाखेरिमा त्यसलाई के उता एउटा टापु छ नि ताइवान, ताइवानको सरकारलाई चाहिँ अमेरिकनहरूले त्यसलाई मान्यता दिएर
ताइवान त्यो भागेर गएर कब्जा गरेर त्यहाँ शासन गरेको च्याङकाइसेकको क्षेत्र।
च्याङकाइसेक त्यहाँ भागेर गएर बसेको हुनाले च्याङकाइसेकको गभर्मेन्टलाई त्यसमा दिएर अनि त्यो चाइनासँग न्यु खोज्नलाई अनि त्यस्तो बनाएको थियो। पछि चाहिँ 1972मा अब चाइना त धेरै अगाडि बढ्यो, ताइवान त उनीहरूले बोकिया भरमा जे हुन्छ त्यति मात्रै थियो। अनि त्यसो भएपछि अब चाइनासँग न्यु खोजेर हुँदैन भन्ने चाहिँ अमेरिका त्यो ठाउँमा पुग्यो। निक्सन चाहिँ प्रेसिडेन्ट भएको बेलामा हो। अनि 72मा निक्सन चाहिँ नि त्यहाँ गए। त्यो बेलासम्म उनीहरूको आउने जाने नै थिएन। चाइनिजले पनि बेला मौकामा चाहिँ कागजको बन्दुक के अरे बाघ हो भनिरहेको थियो, अमेरिकाले पनि अब चाहिँ चाइना खतम भयो भनिरहेको थियो।
त्यस्तो बेला थियो होइन अहिलेको चाइना।
चाइना भनेको मेनल्यान्ड चाइना, अहिलेको बेजिङवाला चाइना।
अनि के अरे अमेरिकन राष्ट्रपति निक्सन त्यहाँ 1972मा गएपछि अनि एउटा अन्डरस्ट्यान्डिङ भयो। अनि त्यो अन्डरस्ट्यान्डिङ अनुसार भिटो पावर चाइनाले पाएको कुरोलाई कायम गर्यो, तर त्यो भिटो पावर चाहिँ नि ताइवानको होइन, अब मेनल्यान्ड चाइनाले त्यो भिटो पावर प्रयोग गर्ने गरी फेरि पनि पाँचैवटा राष्ट्रको भिटो पावर भयो र अहिलेसम्म कायम छ त्यो। अब त्यो विषयमा चाहिँ नि आज संसारमा के छ भने अब शक्ति त क्रमशः बढेर गइरहेछ। आणविक अस्त्र शस्त्रमा पनि विभिन्न मुलुकहरू विकास भएर गएका छन्। अनि त्यसले गर्दाखेरिमा अब भिटो कि चाहिँ भिटो खारेज हुनु पर्यो, होइन भने भिटो पावर भएर अरू राष्ट्र पनि शक्तिशाली राष्ट्रहरू सदस्य हुन पाउनु पर्यो भन्ने खालको एउटा मानसिकता र डिमान्ड चाहिँ नि विकास भयो। त्यसैले साउथ एसियाबाट अनि इन्डिया चाहिँ नि सेक्युरिटी काउन्सिलको पर्मानेन्ट मेम्बर हुन पाउनुपर्छ भन्ने उसको दाबी रह्यो। तर संसारमा इन्डिया मात्र छैन, अफ्रिकन मुलुकबाट साउथ अफ्रिका भयो, युरोपबाट जर्मनी भयो, उता दक्षिण अमेरिकाबाट चाहिँ ब्राजिल भयो। यस्ता मुलुकहरू यता यिनीहरू सबै चाहिँ त्यसको चाहिँ पर्मानेन्ट मेम्बर हुन पाउनुपर्छ
जापान छ, दक्षिण कोरिया छ, इरान पनि त रहेछ शक्तिशाली।
भनेर यी मुलुकहरूले चाहिँ नि अगाडि बढे। त्यसो भएपछि चाहिँ के हुन्छ भने त्यसो गर्नु त्यो कुरालाई फेरि यो भिटो राष्ट्रहरूले चाहिँ त्यो ठिकै हो भनेर उनीहरूलाई अलिअलि भित्रबाट सघाउँछन् भने क्या, किनभने त्यो अनावश्यक रूपमा धेरै मान्छे मुलुकलाई ल्याएर आफू बराबरको किन बनाउने भन्ने हुन्छ नि शक्ति राष्ट्रहरूको, त्यस्तो खेल पनि होला। अब त्यसको प्रमाणले हामीले खोजेका छैनौँ होइन, तर अनुमान गर्न सकिन्छ। त्यसैले इन्डियाले साउथ एसियाबाट संयुक्त राष्ट्रसङ्घको अनि सिक्युरिटी काउन्सिलको पर्मानेन्ट मेम्बर हुन भनेर खोज्यो। त्यसको निमित्त चाहिने छिमेकी राष्ट्रहरू साउथ एसियाका मुलुकहरूले त्यसलाई समर्थन गरियोस्, अन्तर्राष्ट्रिय जगतमा अरू क्षेत्रका मुलुकहरूले पनि समर्थन गरिदियोस् भन्ने हुन्छ। सबैले समर्थन गरेर अनि पाँचवटा चाहिने शक्ति राष्ट्रहरूलाई उनीहरूले नमनाउन्जेल त त्यो संशोधन हुँदैन, र चार्टरमा संशोधन गर्ने र त्यो हुने भन्ने हो। त्यही सन्दर्भमा नेपालको सरकारलाई भारतीय सरकारले त्यो सिक्युरिटी काउन्सिलको पर्मानेन्ट मेम्बर चाहिँ भारत हुनुपर्छ भन्ने प्रस्तावमा समर्थन गरिदिनु पर्यो भन्ने उसको पहल रह्यो। शेरबहादुरजी प्रधानमन्त्री भएको बेलामा सन् 2007मा त्यसलाई नेपालको तर्फबाट कुनै बाधा व्यवधान बिना नै हाम्रो समर्थन छ भन्ने वचन दिएको कुरा छ। त्यो ब्ल्याक एन्ड व्हाइटमा त मैले देखाएको छैन, तर चाहिँ यो कुरा एउटा पोलिटिक्समा के हुन्छ भने मोरालिटी पनि हुन्छ, कमिटमेन्ट हुन्छ, इन्टिग्रिटी हुन्छ। त्यसले गर्दाखेरिमा त्यो कमिटमेन्ट चाहिँ गएको भन्ने सुनेको। पछि चाहिँ म परराष्ट्र मन्त्री हुँदा भारतीय यहाँको चाहिँ राजदूतले दुई तीन पटक आएर यसलाई चाहिँ नि के अरे यो प्रस्तावलाई तपाईँले चाहिँ समर्थन गरेर अगाडि बढाइदिनु पर्यो भन्ने खालका नोटहरू लिएर आएर उहाँले भनेको थियो। मैले उहाँहरूलाई जवाब दिएको थिएँ कि चाहिँ डिप्लोमेटिक एउटा जवाब दिएर मैले पठाइदिएँ। अब हाम्रो प्रधानमन्त्रीले नै तपाईँहरूलाई सन् आजभन्दा 7-8 वर्ष अगाडि नै अनकन्डिसनल्ली समर्थन गरे भनेको छ, अब तपाईँले बोकेर हिँड्नुपर्ने के कारण भएर अब हामी हाम्रो नेसनल इन्ट्रेस्ट अनुसार हामीले काम गर्ने हो, तपाईँहरूको नेसनल इन्ट्रेस्ट अनुसार तपाईँहरूले काम गर्ने हो। अन्तर्राष्ट्रिय जगतमा पनि तपाईँहरूको रिलेसन र हाम्रा रिलेसनहरूलाई हामीले हेरेर यो प्रस्तावलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरा चाहिँ पछि छलफल गर्ने कुरा हो। अहिले नै यसमा यही गर्नुपर्छ भन्ने अवस्था रहँदैन भनेर मैले त्यसलाई पठाइदिएँ। त्यसपछि त्यो अगाडि बढ्या मैले देखेको छैन। त्यसैले भारतले खोजेको चाहिँ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी प्रतिनिधि हुने र भिटो पावर सहितको चाहिँ हुने त्यो कुरा बुझ्या हुनाले म परराष्ट्र मन्त्री हुँदाखेरिमा संयुक्त राष्ट्रसङ्घको साधारण सभामा जाँदा मैले के भनेको थिएँ भन्दाखेरि मैले चाहिँ त्यो चाहिँ यो पाँचवटा राष्ट्रहरूले पनि अनेक अनेक गरिराख्ने, त्यसैले संयुक्त राष्ट्रसङ्घलाई चाहिँ रिफर्म गर्नु जरुरी छ है, यसलाई चाहिँ रिफर्म गर्नुपर्छ, यसको शक्तिहरूलाई विन्यास कसरी गर्ने भन्ने कुरामा चाहिँ अब आउँदा दिनहरूमा चाहिँ सम्पूर्ण राष्ट्रहरूको बिचमा छलफल हुन मुनासिब हुन्छ भन्ने थियो। हाम्रो भनाइ चाहिँ के हो भने भिटो भन्ने चाहिँ जो शक्ति हो नि त्यो हटाइदिनुपर्छ र संसारका सबै राष्ट्रहरू सोभरेन मुलुकहरू हुन्, ती सार्वभौम सत्ता सम्पन्न राष्ट्रहरू त्यसको सदस्य बराबर हैसियतमा हुन्छन्, बराबर हैसियतमा हुन्छन्। तर भूमिको शक्ति, जनताको शक्ति, आणविक अस्त्रको शक्ति, प्रविधिको शक्तिका आधारमा कुनै मुलुक चाहिँ नि के अरे अर्थतन्त्रको आधारमा कुनै मुलुक चाहिँ नि कमान्ड गर्ने कमान्डर हुने र अरू मुलुक चाहिँ नि त्यसको शासित हुने जस्तो आजको दुनियाँमा त्यो सुहाउँदो हुँदैन।
शासित।
त्यसो भए हुनाले यसलाई के अरे रिफर्म गर्नुपर्छ र सबै सोभरेन राष्ट्रहरू समान हुने गरेर यसको चार्टर तयार हुनुपर्छ भन्ने कुरा मैले त्यो जेनरल एसेम्ब्लीमा पनि राखेको थिएँ। त्यसो भए हुनाले यो चाहिँ त्यस्तो कुरा हो,
त्यसको यसो जेनरल एसेम्ब्लीमा राखेका कुराहरूको त्यसको तत्कालै कुनै कमेन्ट पनि आउँछ कि त्यो राख्यो सिधियो?
आउँदैन त्यो के त्यहाँ कुनै कमेन्ट समेन्ट केही हुँदैन, त्यो राख्ने हो। पछि त्यसको सचिवालयले काम गर्छ अनि त्यहाँ भएका चारवटा चाहिने कमिटीहरू हुन्छन्, त्यो कमिटीले आफ्नो रेस्पेक्टेड एरियाका त्यतिखेर राखेका कुराहरूमा वर्कआउट गरेर अनि अन्तर्राष्ट्रिय जगतमा त्यो फेरि कमन कुराहरू हुन्छ, खास खास मुलुकहरूलाई भन्दा पनि कमन इन्ट्रेस्टमा ती निर्णयहरू लागू गर्ने गरेर उनीहरूले काम गर्छन्।
रञ्जित रेलले यहाँलाई जुन फाइल लिएर आउँदाखेरि उनले त सारा कुराहरू लिएर आयो होला नि, उनले दबाब भारतीय राजदूत त नेपालका मन्त्रीलाई समेत कम आँक्छन्, त्यो त विगतदेखि नै नेपाली पक्षको त्यो कमजोरीको कारणले उनीहरूलाई त्यो ठाउँ दिइयो भन्ने पनि कहीँ कतै आलोचना हुने गरेको सन्दर्भमा उनले पनि त्यही दम्बको साथ प्रस्तुत भएका थिए कि कस्तो के थियो?
मसँग त्यति दम्ब त उनले देखाएनन्। दम्ब कहिले देखिन्छ भने नि, जब तपाईँको मन्त्रीले सानातिना कुराहरूमा त्यो मुलुकको चाहिँ नि तपाईँको सफ्ट कर्नर खोज्छ, सहयोग खोज्छ। जस्तो एउटा मन्त्रीले दुईजना मान्छेलाई चाहिँ नि छात्रवृत्ति देऊ न भनेर चाहिँ बिन्ती भाउ चढायो भने अब तपाईँले त्यो राजदूतलाई काँधा बोक्नुभयो भन्ने तपाईँले बुझे हुन्छ। तपाईँले मन्त्री भइसकेपछि तपाईँको नेसनल इन्ट्रेस्ट भन्छौँ हामी, मुलुकको हितभन्दा बाहेक कुनै कुरा बोक्न हुँदैन। मुलुकको हित बोक्नुपर्छ, जनताको हित बोक्नुपर्छ, राष्ट्रको हित बोक्नुपर्छ, सार्वभौमिकताको संरक्षण गर्ने गरेर स्वतन्त्रता, सार्वभौमिकता, राष्ट्रिय अखण्डता र जनताको हित बोक्नुपर्छ। त्यस्तो बोकेर कुनै मन्त्री उभियो भने कुनै राजदूतले होइन, त्यो राजदूत चलाउने मुलुकको मन्त्री आएर पनि तपाईँलाई चाहिने हेप्न र हिकेर कुरा गर्न सक्दैन। त्यसको जवाफ तपाईँले तपाईँको एउटा चाहिने सोभरेन राष्ट्रको मन्त्रीको हैसियतले दृढतापूर्वक तपाईँले उभिएर दिन सक्नुहुन्छ।
उनले प्रतिबद्धता
त्यसो भए हुनाले मसँग त्यो रूपको उनले आँट पनि गरेनन्, होइन। मैले सुरुमा उनी चाहिँ कर्सी कल गर्न आउँदाखेरिमा मैले प्रश्न भनेको थिएँ।
कर्सी कल भनेको
कर्सी कल भनेको चाहिँ के भन्छ, यसलाई चाहिँ नि कूटनैतिक भाषा हो यो चाहिँ नि, नेपालीमा पनि यसको एउटा अर्थ छ, अहिले सम्झ्यो भने भनौँला म, होइन।
यो कूटनीतिक भाषा हो।
त्यो चाहिँ नि एउटा सौहार्दता देखाउन जाने हुन्छ नि, कङ्ग्रेचुलेट गर्ने जाने, अब तपाईँको उसमा हामी चाहिँ
पहिलो चिनजानका लागि ए ए
मिलेर काम गर्छौँ भन्ने यस्तो हुन्छ नि, भन्न जान्छ नि, हो। त्यो चाहिँ भन्न आउँदाखेरि नै मैले भनेको थिएँ, इन्डिया एन्ड नेपाल दुईवटा चाहिँ सोभरेन राष्ट्रहरू हुन्, बोथ are independent अनि both are neighbours, they have very good relationship and we stand on equal footing, we respect each other भनेर सबै कुरा त्यसमा भनेपछि अनि उनले बुझ्छन् क्या, डिप्लोमेटहरूले यो मान्छे कति पानीमा छ भन्ने बुझ्या हुन्छ, हामी पनि बुझ्छौँ, उनीहरूले पनि बुझ्छ, गर्न सकिन्छ भनेर गर्ने हुन्छ, होइन।
कति किन्न सकिन्छ, कति प्रभावमा पार्न सकिन्छ भन्ने आकलन त्यसै बेला उसले गर्न सक्छ।
उसले भन्छ नि, मलाई त्यो त भनेन तर भन्छन् त्यस्ता, यसो हेरेर उनीहरूले फेरि तपाईँलाई सोझै आएर भेट्ने होइन, तपाईँको बारेमा उनीहरूले सबै कुरा बुझ्या हुन्छ। डिप्लोमेसीमा तपाईँको मैले कुनै मान्छे मसँग भेट्न आउँछ भन्यो भने मैले उसको बायोडेटा माग्छु, उसको बायोडेटा माग्छु र उसले मेरो बायोडेटा लिएर हेरेर, मेरो ब्याकग्राउन्ड हेरेर अनि विचार बनाएर आउँछ। म जाँदाखेरिमा पनि सम्बन्धित पक्षको विचारको आधारहरू उसको ब्याकग्राउन्ड हेरेर अनि मैले जानुपर्छ, अनि त्यो सब हेरेर त्यसको आधारमा अनि हामीले चाहिँ डिप्लोमेटिक रिलेसनहरू राख्ने कुराहरू हुन्छ।
यसो विचार, व्यक्तित्व सबै कुराहरू।
त्यसो भए हुनाले
उनले जस्तो हजुरले त कूटनीतिक जवाफ त मौखिक रूपमा दिनुभयो नि, उनले जुन प्रस्ताव गरे, उनको प्रस्ताव चाहिँ के थियो, कस्तो खालको?
होइन, उनको प्रस्ताव त्यस्तो केही थिएन। त्यस्तो उनीहरूले चाहिँ नि त्यो अरू धेरै कुराहरू भन्दैनन्, हेर्दाखेरि सामान्य लाग्ने कि चाहिँ जस्तो सेक्युरिटी काउन्सिलको कुरा गर्दाखेरिमा चाहिँ र साउथ एसियामा अरू मुलुकहरूको त्यति सम्भावना छैन पनि, त्यसो भए हुनाले नेपालले चाहिँ नि भारतलाई समर्थन गरेर यो क्षेत्रको चाहिँ सेक्युरिटी काउन्सिलको पर्मानेन्ट मेम्बर बनाउन पाइयो भने हामी सबैको चाहिँ नि हितमा हामी काम गर्छौँ र यो क्षेत्रको चाहिँ नि हितमा हाम्रो सुरक्षा परिषदलाई चाहिँ नि हामीले अगाडि बढाउँछौँ भन्ने कुरा गर्ने हो।
उनले यो भनिरहँदाखेरि उनले विगतका पृष्ठभूमि पनि देखाए होला नि, शेरबहादुरले मौखिक रूपमा प्रतिबद्धता जनाइसके, अर्कोले यसो भनेका छन्, यो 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 यस्तो केही भने?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो भनिँदैन। मैले नै त्यति भनिदिएपछि त्यसको बारेमा यो भनेको थियो त्यो भनेको थियो उसले पनि भन्दैनन्, मैले पनि चाहिँ नि धेरै त्यसमा चाहिँ गर्दैनौँ है। अब उनले चाहिँ त्यो सबै कुरा भएर कतिखेर त्यस्तो हुन्छ भने त्यो जम्मै कुरा भनिसकेपछि चाहिँ कुनै मान्छेलाई कन्भिन्स गर्न सकिन्छ र यो आवश्यक छ भन्ने लाग्यो भने उसले त्यो कुराहरू पनि गर्न सक्छ है। तर यो कुरा मैले भन्दाखेरि म ख हुन्छु, मैले यसलाई चाहिँ कन्भिन्स गर्न सक्दिनँ भन्ने लाग्यो भने त्यो कुरा मान्छेले भन्दैन। डिप्लोमेसीमा त्यो हत्तपत्त त्यति त्यसरी जाँदैन। डिप्लोमेटिक चाहिँ रोल जान्ने मान्छेहरूले चाहिँ त्यो शिर चाहिँ नि झुक्ने गरी र कुम तलतिर पर्ने गरी विचार, व्यवहार, भाषा प्रयोग गर्दैन।
हजुरको यो लामो अनुभव पनि छ, आफ्नो यहाँको बेग्लै प्रतिष्ठा र एउटा इज्जत पनि छ र तपाईँको देशभक्तिपूर्ण एउटा व्यक्तित्व पनि छ। यसर्थ मैले नेपाली राजनीतिमा केही व्यक्तित्वहरूलाई फरक ढङ्गले विश्लेषण गरिन्छ, जस्तो शेरबहादुर देउवा र अहिले उनैका चेला भन्ने गरिएको गगन थापा, बाहिरबाट हेर्दाखेरि एकअर्काका प्रतिस्पर्धी या आपसमा विरोधी जस्तो देखिने, तथापि यिनको चाहिँ राष्ट्रिय हित र स्वार्थको सन्दर्भबाट हेर्दाखेरि के यिनीहरूको समानता के या असमानता छ? जस्तो हजुरको एकजना चर्चितै व्यक्ति हुन् अमरेश कुमार सिंह, उनको सन्दर्भमा पनि उनकै कैयौँ अभिव्यक्तिहरू पनि सार्वजनिक भएका छन्। मेरो पृष्ठभूमि यो हो त्यो हो भनेर भन्ने गरेको पनि जो अहिले सुन्नमा आउँछ। शेरबहादुरकै श्रीमतीको विवाहको सन्दर्भमा पनि विभिन्न तरिकाले चाहिँ विज्ञ विशेषज्ञ जानकारहरूले धारणा दिइरहेको सन्दर्भ छ। मैले भारतले सुरक्षा परिषदको स्थायी समिति सदस्य बन्नको लागि चाहिँ बल गरिरहेको, नेपालको समर्थन खोजिरहेको र कहीँ कतै भारत कमजोर यस तहको अवस्थामा रहँदा समेत भारतको थिचोमिचो र अत्याचार विरुद्ध हामीले न्याय लिन नसकिरहेको र भारत शक्तिमा पुगिसक्दाखेरि हाम्रो हैसियत के होला भन्ने एकातर्फको चिन्ता, अर्को भनेको सधैँ राष्ट्र चाहिँ भिटो पावर युक्त भयो भनेदेखि हामीलाई सहज हुन्छ भन्ने मनोविज्ञान कहीँ कतै शेरबहादुरको थियो कि भन्ने एउटा विवेचनालाई केन्द्रमा राखेर यी व्यक्तित्वको सन्दर्भमा केही विश्लेषण गर्न सकिन्छ?
अब यसो अब पोखरेलजी, यसमा चाहिँ यसो गरौँ, यी तपाईँले जे जे मान्छेका नाउँ लिनुभयो नि, यी मान्छेहरूको नाउँ लिएर धेरै यिनको बारेमा चर्चा गर्नुपर्ने मैले देखेको छैन। हामीले जहिले पनि चाहिँ राष्ट्रहितको कुरा गर्दाखेरिमा यस्ता पात्रहरू कति आउँछन् कति जान्छन् होइन, तर मूल कुरा हामीले के बुझ्नुपर्छ भने उसको चाहिँ आइडियोलोजिकल चाहिँ नि ऊ विचारधारा चाहिँ कतातिर छ भन्ने हामीले हेर्ने हो। त्यो हेर्दाखेरिमा यी जम्मै चाहिँ नि पुँजीवादी विचारधाराका मान्छेहरू हुन् र पुँजीवादी संसारको निमित्त यिनीहरू आफूलाई चाहिँ सहज रूपमा प्रस्तुत गर्न पनि सक्छन्। त्यसैले उनीहरूको
पुँजीवादी संसारको हिमायती अमेरिका भन्दा अझ प्रष्ट होला नि, होइन?
होइन अब हो, त्यसो भए हुनाले के हुन्छ भने अब त्यो त्यतातिरको सन्दर्भमा तपाईँले सुन्नु भएको छैन नि। अब यहाँ अहिले पनि तपाईँले राष्ट्रको कुरा गर्नुभयो, राष्ट्रिय स्वाधीनताको कुरा गर्नुभयो, हाम्रो सिमानामा भएका गडबडीहरू र भारतबाट चाहिँ कतिपय ठाउँहरूमा भएको अतिक्रमणको बारेमा तपाईँले कुरा गर्नुभयो र त्यसमा भारतसँग हामीले बसेर चाहिँ नि आँखामा आँखा जुधाएर कुरा गर्नुपर्छ, तर हाम्रो भूमि हामीले एक इन्च पनि छोड्दैनौँ र उनीहरूको एक इन्च भूमि पनि हामी लिँदैनौँ भनेर तपाईँले भनिराख्दाखेरिमा पनि तपाईँलाई चाहिँ नि ए यो इन्डियाको विरोध गर्यो भन्ने चाहिँ तपाईँको एक खाले कथित बुद्धिजीवीहरू, कथित विश्लेषकहरू तपाईँ पाउनुहुन्छ क्या मार्केटमा।
त्यस्तै कथित नेताहरू पनि पाउनुहुन्छ। यहाँ सुन्नुहुन्छ नि, के अरे भारतको विरोध नगरिकन नेपालको कम्युनिस्टहरूलाई खाएको पच्दैन भन्छन्। नेपालको कम्युनिस्टलाई त पच्छ कि पच्दैन थाहा छैन, र भारत अमेरिकाको चाकडी नगरिकन के अरे मुखमा माड लाग्दैन कि पेटामा गएको कुरा पच्दैन, त्यो चाहिँ त्यस्तो कथित बुद्धिजीवी विश्लेषकहरूलाई सोध्नुपर्ने हुन्छ। त्यसैले यी मान्छेहरूको के हुन्छ भने सम्बन्ध त्यतैतिर हुन्छ र उनीहरूले यिनीहरूलाई आवश्यकता अनुसार प्रयोग गर्छन् र उनीहरूले के पनि बनाउँछन् भने राष्ट्रवादी शक्तिहरूलाई, देशभक्तहरूलाई कहिलेकाहीँ बदनाम गर्नलाई अर्को चाहिँ नि लेफ्ट मुलुकहरूसँग लगेर जोड्ने र अनि आफू चाहिँ त्यतातिर चाहिँ नि अडेस लगाइराखेका पनि पाइन्छ। त्यसकारण त्यो तपाईँले नाउँ लिएका ती जति पनि मान्छे छन् नि, कोही दक्षिणका, कोही पश्चिमका, होइन, कतातिरका चाहिँ तपाईँको पाउँदाखेरिमा न्यानो काख खोज्नेहरू, त्यस्ताहरूको बारेमा धेरै चर्चा नगरौँ। मूल कुरा
यो लिमी लाप्चाको सन्दर्भ थियो नि एकपटक कालापानीको विषय, भारतीय कब्जाको विषय नेपालमा अलि बढी उठिरहेको सन्दर्भमा ठ्याक्कै जीवनबहादुर शाही त्यस बेला नेपाली काङ्ग्रेसका सांसद थियो, उनको संयोजकत्वमा एउटा समिति गठन गर्यो नेपाली काङ्ग्रेसले र एउटा प्रतिवेदन पनि बनायो। र लिमी लाप्चाको जुन सन्दर्भ चीनद्वारा अतिक्रमित भन्ने विषय अन्ततोगत फेरि शेरबहादुरकै सरकार बन्यो, त्यस पछाडि त्यो चाहिँ झुटो रहेछ त होला सायद, त्यस पछाडि ती कुराहरू गुमनाम भएका थिए।
त्यो त होइन, त्यो त यसो, त्यो यसो
मैले यी पात्रहरूको स्वभाव, चरित्र, पृष्ठभूमि, इतिहास या गठबन्धन र लिमी लाप्चाको सन्दर्भ र कालापानीको इस्युसँग कहीँ कतै केही छ यसमा गठजोड?
होइन, कुरा के हो भने यो खास गरेर चाहिँ काला हो, कालापानी लिम्पियाधुराको जो इस्यु छ त्यो इस्यु चाहिँ नि अहिले होइन, 62बाट उठेको इस्यु हो कि त्यस्तो भइराखेकै थियो।
तपाईँ त्यस बेला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो?
अब यहाँ चाहिँ नि नेपालको सरकारले सबैलाई चाहिँ नि समेटेर अनि के गर्यो भन्दाखेरिमा चाहिँ त्यो नेपालको भूमि हो भनेर नेपालको नक्साभन्दा बाहिर राख्न हुँदैन, आफ्नो भूमि चाहिँ नक्साभित्र देखिनुपर्छ भनेर त्यो भूमिलाई समेटेर नक्सा पास गर्ने कुरा भयो र पार्लियामेन्टमा चाहिँ सर्वसम्मत त्यसलाई पारित पनि गरियो। त त्यही बेलामा अब हाम्रो दक्षिणको मित्र राष्ट्रलाई चाहिँ नि त्यो अलिकति आफूले कब्जा गरेर यो जसरी भए पनि आफ्नै हो भन्ने बनाउनलाई भरमग्दुर लागेर चाहिँ नि अनेक कोसिस गरिराखेको बेलामा जुन मुलुकको जमिन हो त्यो मुलुकले आफ्नो नक्साभित्र हाल्यो। अझ यो हाल्नुभन्दा अगाडि उनीहरूले आफ्नो नक्साभित्र हालेका थिए जमिन, र त्यो हाम्रो जमिन तिम्रो नक्साभित्र हाल्ने होइन, यो हाम्रो जमिन हो, हाम्रै नक्साभित्र छ भनेर देखाउनलाई यो नक्सा सर्वसम्मतले गरिसकेपछि अब त्यसको खिलाफमा उनीहरूले आफ्ना स्टुजहरूलाई प्रयोग गर्छन्।
अर्काको जमिन अद्यावधिक भयो।
त्यो प्रयोग गर्ने सन्दर्भ त्यसको चाहिँ उनीहरूको चाहिँ के भन्ने अब कारिन्दा जस्तो उनीहरूको दलाली गर्ने खालका मान्छेहरू, त्यस्तोलाई चाहिँ नि उसका यसम्यानहरू भन्छ नि हामी है, त्यस्तोलाई चाहिँ प्रयोग गर्ने सन्दर्भमा अनि चाहिँ नेपाली कङ्ग्रेसको केन्द्रीय कमिटीमा पनि यो छलफलको विषय बनाए।
स्टुज भनेको चाहिँ के हो? कारिन्दा?
खास गरेर उत्तरको सीमामा मिचिया छ भन्ने मान्छे चाहिँ दक्षिणको सीमामा नजिकै बस्ने मान्छेले कुरा उठायो, जनकपुरको मान्छेले कुरा उठायो।
त्यो भनेको
त्यो भनेको चाहिँ के अरे यो विमलेन्द्र निधि, उसले त्यो कुरा उठायो।
विमल
अनि त्यो कुरा उठाएपछि त्यहाँ अनि एकदम हो भन्ने बनाएर अनि उनी जीवनबहादुर तपाईँले भने मान्छे चाहिँ उहीँका मान्छे भए होइन, हुम्लाका मान्छे भए।
भूमिका भनेको हुम्लाका।
अनि तर उनको ब्याकग्राउन्ड चाहिँ के हो भन्दा अमेरिकनमा पढेर आएको है, अनि अब अलि विचार व्यवहार चाहिँ नि अलिकति प्रो अमेरिकन भएको मान्छे। त्यसैले विमलेन्द्र निधिलाई ठुलो नेता मानेर यिनको उसमा चाहिँ अनि उनले त्यहाँ चाहिँ गरे, एउटा कमिटी पनि बनायो। तर त्यो खास गरेर के हो भने लिम्पियाधुरा कालापानीको विषयमा नेपालले गरिसकेपछि अनि यो त भारतले लिएको कुरा हाम्रो हो भनिसकेपछि अब तिमीहरूले चाहिँ नि यो भारतकोलाई भन्ने हो भने त्यहाँ पनि छ भनेर त्यो भारतले लिएको भूमिलाई यतातिर राख्नुभन्दा उतै रहोस् भन्ने मनसाय देखाउन र उतापट्टि खुसी पार्नलाई त्यहाँ पनि छ है भनेर एउटा बखेडा झिकेको कुरा हो। त्यो ठाउँमा चाहिँ पछि सबै गएर हेरे, सबैले देखेको छ होइन, त्यहाँ चाहिँ नि त्यो अकुपाई भएको छैन।
अनि त्यही छैन भनेपछि पछि चाहिँ फेरि अनि उनीहरूले त बाहिर पब्लिसिटीमा प्रतिवेदनमा अकुपाई गरेको छ है भन्ने छ भनेर पनि लेखेको छ भन्ने पनि आयो। तर अनि पछि त्यो हराउँदै गयो। अब अहिले के देखिँदैछ भन्दाखेरिमा हिजो अस्ति मात्रै तपाईँले सुन्नुभयो, योभन्दा अगाडिको सरकारले आफ्नो सिक्कामा नेपालको नक्सा राख्ने र त्यो नक्सा चाहिँ नि पुरा नेपालभरिको राख्ने, लिम्पियाधुरासम्मको जमिन भन्ने थियो। अहिलेको सरकारले त्यो हटाइदिएर अनि अप्पर मुस्ताङको एउटा गुम्बा राख्ने होइन, जुन गुम्बा चाहिँ नि के अरे यहाँ खम्बा विद्रोह भएको बेलामा, खम्बा विद्रोह हुँदाखेरिमा तपाईँ जन्मिनु नै भएको थिएन होला होइन, त्यो चाहिँ 72मा त त्यसलाई निम्ट्यान बनाउने काम भयो। खम्बा विद्रोहको बेलामा अमेरिकनहरूको लगानीमा बनेको एउटा चाहिँ नि गुम्बा, त्यसमा चाहिँ मान्छेले भनेअनुसार चाहिँ नि दलाई लामा आएर त्यहाँ बस्ने गर्थे भन्ने छ।
तिब्बती पृथकतावादी नेता
त्यसैले चाहिँ नि त्यो राख्ने भनेर चाहिँ भने होइन। अनि यहाँ बाहिर विरोध भयो, अहिले विरोध भयो। दलाई लामा बसेको गुम्बा चाहिँ नि राख्ने, आफ्नो भूमिको भएको चाहिँ नि नराख्ने भनेर जनमानसमा विरोध भएपछि अब अहिले चाहिँ गुम्बा नराख्ने अनि नेपालको नक्सै राख्ने भनेर चाहिँ अहिले फेरि पनि अब त्यो सिक्का चाहिँ त्यसरी आउनेछ भन्ने सुनेको छ। अब कस्तो आउँछ हामीले हेर्न बाँकी नै छ। मन्त्रालयलाई थाहा नदिने, तर हिजो अस्ति भारतमा गएर नाचेर आउनेलाई चाहिँ नि थाहा दिएर अनि अहिले सरकार चलाउने प्रधानमन्त्रीको बुद्धि गएर भेटेर आउने भने कि यस्तो खालकोले चाहिँ डिप्लोमेसी राम्रो हुँदैन, मुलुकको सम्बन्ध पनि राम्रो हुँदैन। यसले के हुन्छ भने नेपालमा मात्रै होइन, भारतमाथि पनि आशंका भयो नि त नेपाली जनताको। अब हाम्रो यो मान्छे गएर भेट्यो, यसले भारतले पनि लुसुक्क भेटेर उसले चाहिँ नि सार्वजनिक नगर्दाखेरिमा के भयो भने भारतप्रति पनि हाम्रो आशंका भयो।
के सल्लाह हो?
के सल्लाह भयो, के कुरा भयो? जबकि अहिलेको अर्थमन्त्रीले
स्वाधीनता अखण्डतासँग पो सम्झौता गरियो,
अर्थमन्त्री हुनुभन्दा अगाडि नै उनले भनेका छन् एकदम मुनरो डक्ट्रिन चाहिँ नि लगाउने हो, यहाँ आर्मी चाहिँ कम गराए पनि हुन्छ, यिनी योभन्दा अगाडिको सांसद थिए, मुनरो डक्ट्रिन चाहिँ लगाउने हो, भारतलाई चाहिँ हामीले चाहिँ नि उसले तपाईँले चिन्ता नगर्नुहोस् हामी आउँछौँ, हामीले भारतलाई चाहिँ नि उसलाई खुसी पार्दाखेरिमा हित हुन्छ भन्ने मान्छे अहिले शक्तिशाली मन्त्री छ। अनि त्यो बेलामा चाहिँ गएर त्यसले के गर्यो भन्ने कुरा तपाईँले चाहिँ नि राम्रो गर्यो होला भनेर विश्वास लिएर तपाईँ सुत्न सक्नुहुन्छ? यसले के गर्छ? सरकार के गर्दैछ भन्ने यहाँभित्रको आशंका पनि भयो। यो सरकारले भारतलाई के दिँदैछ र भारतले के गर्दैछ भन्ने पनि आशंका भयो। यसले हाम्रो रिलेसनमा पनि चाहिँ आशंका जन्मायो। त्यसमा भारतले पनि यसलाई पब्लिक गर्न जरुरी छ। अनि नेपालले चाहिँ किन त्यसो गर्नु पर्यो, कारणसहित बाहिर आउनु पर्यो। अब भोलि पार्लियामेन्ट कति 15 दिनलाई चाहिँ नि छुट्टीमा बनाएको छ क्यारे, अब भोलि पार्लियामेन्ट चल्ला, अनि पार्लियामेन्ट चल्या दिन त्यहाँ हाउसमा त क्वेसन उठाउँछन्, यो भन्ने के हो, यसमा जवाफ दिनु पर्यो भनेपछि पल्लोपट्टि चाहिँ ढ्यापढ्यापीहरूको एउटा ग्याङ छ, अनि त्यहाँबाट एउटा उठ्छ र भन्छ के अरे जब चाहिँ त्यहाँ गएकै थिएन भनिसकेपछि यसमा ढ्याप ढ्याप किन गर्यो, के अरे यसमा आवाज किन उठाएको भनेर दुईजना मान्छेले ल्याएर बोलाउने होला। तर अब के अरे सभापतिले नै मलाई जानकारी थियो भनेपछि आदिले त फेरि त्यहाँ होइन यो चाहिँ त होला हो।
प्रति प्रश्न होला।
यसले के गर्छ भन्दा नेसनल युनिटी आउन दिँदैन क्या, राष्ट्रलाई एकताबद्ध बनाउने काम गर्नुपर्ने राष्ट्र हाँक्ने मान्छेको अफिसले के गर्यो, राष्ट्रमा चाहिँ विभाजन ल्याउने, आफ्नै पार्टीभित्र विभाजन ल्याउने, आफ्नै मन्त्रीमण्डलभित्र विभाजन ल्याउने, यस्तो काम गरेर देश चलाउन सक्छ?
योभन्दा अगाडि बालेन्द्र शाहले संसदमा जो प्रधानमन्त्री बालेन्द्र शाहले अभिव्यक्ति दिए, भारतको अतिक्रमणमा परेको नेपालको हजारौँ वर्ग किलोमिटर भूभागको सन्दर्भ त उठेन उठेन, उल्टै नेपालले पनि भारतीय भूमि कब्जा गरेको छ भन्ने सन्दर्भको जो अभिव्यक्ति उनले दिए, आलोचना पनि भयो। यद्यपि त्यो संसदको रेकर्डबाट उनले चाहिँ त्यसलाई संशोधन गराउनेतर्फ कुनै पनि प्रयास गरेनन्।
होइन, त्यो गलत सच्याउनेतर्फ प्रयास गरेनन्, अड्डी लिएरै राखे, यो ठिक बोले भन्ने उनको अहिलेसम्म पनि त्यो खालको धार देखिन्छ र त्यसलाई राज्यसभा सांसदहरूको भारी समर्थन पनि रह्यो। त्यो अभिव्यक्ति र अहिले कुमार बेनको भारतीय गुप्तचरसँग राज्यकै अङ्ग निकाय मन्त्रालयलाई चाहिँ नेपालको कानुनै विपरीत चाहिँ पाखा पारेर अर्थात् त्यहाँ उनीहरूको पर्यवेक्षण या उपस्थितिलाई नराखिकनै गोप्य भेटघाटको सन्दर्भ कहीँ जोडिन्छ?
अब के अरे प्रधानमन्त्रीको त्यो दिनको जो अभिव्यक्ति थियो नि, त्यो चाहिँ नि असारको 17 गते हो क्या अरे, होइन?
सम्भवतः
एउटा चाहिँ नि फुटबल हेर्न जाने जस्तो हैसियतमा प्रधानमन्त्री पार्लियामेन्ट छिर्छन् अनि गएर बस्छन् अनि बोल्न पाऊँ भन्छन् भनेर चाहिँ नि सभामुखले पनि उहाँले बोल्न टाइम माग्नु भएको छ भनेर रोस्टम बोलाउँछन्। रोस्टममा बोलाएपछि तपाईँहरूको के के प्रश्न हो म जवाफ दिन आएको भन्छन्। पार्लियामेन्टमा उहाँहरूले नै बनाएको नियमावली छ,
भाषा प्रस्तुतिका कुराहरू।
होइन? नियमावलीमै प्रधानमन्त्रीले जवाफ दिनुभन्दा अगाडि प्रश्न कसरी सोधिन्छ, त्यसको तयारी प्रधानमन्त्री मन्त्रीले कसरी गर्छन् र त्यसको जवाब र प्रश्नोत्तरको चाहिने कार्यविधि के छ भन्ने कुरा त्यो नियमावलीमा राम्रोसँग लेखेको छ। त्यो सब कुरा फ्यालिदिएर गएर उभिने। त्यसपछि त्यही ठाउँमा चाहिँ नि एउटा प्रश्न आउँछ, यो के अरे लिम्पियाधुराको कुरा, यसमा तपाईँको के हो भनेर बडो सामान्य प्रश्न गरिएको हुन्छ। तपाईँले अघि भनेको कुरा उनले भन्छन्, भारतले नेपाल मात्रै होइन, हामीले पनि धेरै ठाउँमा चाहिँ नि भारतको जमिन मिचेका छौँ भन्ने कुरा म प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेर उनले भनेका छन्। अब यसमा कमजोरीको कुरा गर्नुहुन्छ भने एउटा त प्रधानमन्त्री चाहिँ नि जस्तो रूपमा पार्लियामेन्ट आएका थिए उनको चाहिँ नि सोच, चिन्तन, धरातल, विवेक, क्षमता पनि त्यो हैसियतभन्दा माथि छैन रहेछ भनेर मान्छेले अनुमान गरेका छन्। अर्को सभामुखले बोल्न पाऊँ भन्दा प्रश्नोत्तरमा चाहिँ यो विधि यो हो, यो विधि अनुसार प्रधानमन्त्रीज्यू विधि अनुसार जानुपर्छ। त्यहाँ त सर्वे सर्वा भनेको सभामुख हो, उनले त्यो भन्नु पर्थ्यो, उनी त्यो भन्न नसक्ने। अब उनले बोल्यो, त्यसपछि यो चाहिँ नि राष्ट्रको अहितमा चाहिँ यो अभिव्यक्ति चाहिँ नि के अरे आयो, यसमा प्रधानमन्त्रीले आएर त्यसलाई करेक्सन गर, क्षमा माग पनि भनेको छैन है प्रतिपक्षले, यसलाई करेक्सन गर्नुहोस् तपाईँ भनेको छ र सभामुखलाई यो चाहिँ रेकर्डबाट हटाइदिनुहोस् भनेको छ। उनी आएका छैनन्। अस्ति बिचमा एक दिन फेरि लन्ठङ लन्ठङ आएर 20 मिनट बसेर टुइँ टुइँले हिँडेका छन्, होइन? अब उनको त्यो प्रधानमन्त्रीको हैसियतमा गर्ने कुनै व्यवहार हामीले देखेका छैनौँ।
अनि त्यो त अब बालेन्द्र शाहको प्रस्तुतिमै शङ्का भयो, सभा मुखकै तपाईँको चाहिँ योग्यतामा प्रश्न उठ्यो, रासपाकै चाहिँ अब देशप्रतिको समर्पणमै शङ्का उठ्यो, एक समग्रमा उनीहरूको एउटा भनौँ न अयोग्यताको त एउटा प्रमाणका रूपमा त्यो नजिर स्थापित छ।
त्यो सुन्नुहोस्, पक्नुहोस्, त्यो अर्को होइन,
मैले जोड्न यहाँ चाहेँ, यसले के छ, कुनै खतराको अन्य कुनै छ?
पक्नुहोस् न, म बताउँछु। खतरा अहिले नै हुँदैन क्या। खतरा तपाईँले चाहिँ बन्दुक चाहिँ नि बोक्दैमा खतरा हुँदैन क्या। लोड गरेर ट्रिगर समाते चाहिँ मात्रै अलिक बढी खतरा हुन्छ, कुरा बुझ्नु भएन? त्यो लोड गरेर ट्रिगरमा औँला पुर्याउनु बाँकी नै छ। के अरे संविधान त्यो संसदबाट त्यो रेकर्डबाट त्यो चाहिँ हटाएँ भनेर सभामुखले कुनै पनि बेलामा उनी आएर मागुन् कि नमागुन्, यो राष्ट्रको हित छैन भनेपछि त्यो रेकर्ड प्रधानमन्त्रीको रेकर्ड होइन, त्यो रेकर्ड संसदको रेकर्ड हो। यो रेकर्डबाट त्यो चाहिँ हटाइदेऊ भनेर सचिवालयलाई भन्ने त्यति हो। त्यो भन्न नसक्ने लुते चाहिँ नि तपाईँको सभामुख त अहिले त्यहाँ छँदैछन् है, मिचिक्क गरेर बस्छन् है।
जनताले त्यस्तै चुनेर पठाइदिए, अब
सुन्नुहोस् न, अब उनका चाहिँ नि जान्नेलाई छान्ने भन्ने नारामा आएको, जान्नेलाई छान्ने एकातिर भन्ने, अर्को चुपचाप घन्टीमा छाप होइन। अब त्यो चुपचापमा आएका घन्टीहरू हुन् है। अब तिनको काम के हो भन्दा ढ्याप ढ्याप काउन्ट गरेर भोट मान्दैछौँ है। त्यसैले अब त्यो के अरे गाउँपालिकाको अध्यक्ष सरुवा गर्ने खालको बुद्धिभा मान्नेहरू भएको ठाउँ हो होइन। अनि त्यस कारण चाहिँ जान्नेलाई छान्ने कस्ता जान्ने छान्या छन् भन्ने हामीले देखिसकेका छौँ।
उदयपुरकै सांसद हुन्थ्यो नि के जाति के लाल, जनताले छानिदिए छोडिदियो।
अहिले गाउँमा जाँदा गाउँलेहरूले यो भएन अनि यो भएन, यो भएन।
अब
त्यहाँ पनि त्यही 35 वर्ष भन्ने गाली गर्ने, त्योभन्दा बाहेक त जवाफ त केही छैन। अनि पैसा पहिले पहिले त पैसा आउँथ्यो, उतै नुवाकोटमा तपाईँ हेर्नुहोस् न, पहिले पहिलेका चाहिँ मान्यहरूले लगेर गाउँमा बाटो पुर्याएका छन्, कतिपय विद्यालयमा चाहिँ बनाएका छन्, फर्निचर बनाएका छन्, कतिपय ठाउँहरूमा तपाईँको चाहिँ उनीहरूको चाहिँ सहयोगहरू गरेका छन्, कुलोहरू बनाइदिएका छन्। अब अहिले चाहिँ नि एकदम भुइँ ढोग्दै आएको अहिले एउटा त सञ्चार मन्त्री नै छ। अहिले चाहिँ नुवाकोटमा चाहिँ नि न कुलोमा पैसा छ, न बाटोमा पैसा छ, न कहीँ गएको छ। अनि गएर के गर्ने भन्दाखेरिमा चाहिँ हामी 5 वर्षको निमित्त आएको, हाम्रो धेरै समस्या छन्, हामी समाधान गर्छौँ भनेर भन्ने। अनि गाउँले यो चाहिँ कहिले गर्नुहुन्छ भन्दाखेरिमा चाहिँ अब त्यो चाहिँ हेर्दै जाउँला भनेर चाहिँ मुन्टो फर्काएर हिँड्नुपर्ने अवस्था आइसकेको छ। त्यसकारण अहिले यताबाट मौखिक त्यही टिमले भन्यो, उताबाट आएन।
होइन?
ल
हस्, व्यस्तताका बावजुद लामो समय दिनुभयो। एउटा प्रश्न अझै बाँकी थियो, मैले सोध्न भ्याइनँ। यो नेपाली कम्युनिस्ट र एमाले बिचको चाहिँ कार्यगत एकता र सँगसँगै भविष्यमा चाहिँ पार्टी एकताका कुराहरूको सन्दर्भ थियो।
होइन, त्यो कार्यगत एकता सक्दा केही होइन, ऊ त्यो के अरे प्रदेशको सरकार बनाउने समझदारी हो त्यो।
अब यो
त्यो कुनै पार्टीगत एकता पनि होइन, पार्टीगत तपाईँको चाहिँ नि कार्यगत एकता पनि होइन। पार्टीगत एकता कार्यगत एकता भनेपछि पार्टीका धेरै ठाउँहरूमा त्यो जानुपर्ने हुन्छ। अहिले पार्टीगत लेभलमा भएको भन्दा पार्टीहरूको बिचमा प्रदेशको सरकार बनाउने विषयको एउटा समझदारी हो, त्योभन्दा अरू केही होइन। ल
प्रचण्ड र केपीको हस्ताक्षरको सन्दर्भमा तपाईँको के छ धारणा विगतको र अहिलेको?
होइन, मैले भनिदिइसकेँ, उतै प्रदेशको सरकार बनाउने सम्बन्धको यिनीहरूको समझदारी हो, त्योभन्दा फरक पनि होइन। त्योभन्दा फरक उनीहरू जान नि सक्दैनन्, हामीले मान्दा नि मान्दैनौँ, सिद्धिको नि कुरो।
गयो भनेदेखि तपाईँको तर्फबाट
अब त्यो जाँदै जाँदैनन्, अनि के को चाहिँ गयो भनेदेखि भन्नु पर्यो।
योभन्दा अगाडि एकचोटि भइसकेको छ,
त्यो होइन, त्यो बेलाको कुरा अर्कै हो, अहिलेको कुरा अर्कै हो नि। त्यो बेला
भयो भनेदेखि तपाईँले विद्रोह गर्नुहुन्छ।
होइन, विद्रोह सिद्रोहको यस्तो भाषा हुँदैन। पार्टीभित्र के गर्नुपर्छ भन्ने हामीले जानेको छ, हामी गर्छौँ नि।
हस्, व्यस्तताको बावजुद यत्रो लामो समय दिनुभयो।
ल
यहाँका अनुभवहरू, भोगाई अनुभूति, यहाँको बेग्लै पहिचान छ राष्ट्रियता, स्वाधीनता र राष्ट्रिय स्वाभिमानका सन्दर्भमा हाम्रो प्रस्तावलाई स्वीकारेर यो भलाकुसारीमा साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल, तपाईँलाई पनि धन्यवाद। अहिले यिनीहरूको कुरा छोडिदिउँ है, अब तपाईँले जोडेको कुरा म भन्छु।